पम्पाज एजुकेसन सम्बन्धी केही समस्या, एप सम्बन्धी केही समस्या छ, लोकसेवा सम्बन्धी केही समस्या छ, नयाँ हुनुहुन्छ, जो जो फ्रेसर्स हुनुहुन्छ, फर्स्ट टाइम जोडिरहनु भएको छ भने तपाईँहरू पनि यो कक्षामा जोडिन सक्नुहुन्छ। आज 1 घन्टा 1.5 घन्टाको लागि म तपाईँहरूकोमा आज उपस्थित हुनेछु। यो समयमा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा समस्याहरू यहाँ भन्न सक्नुहुन्छ। र तपाईँहरू धेरैलाई लागेको होला यो फर्म कोटा चाहिँ थोरै खुलेको छ, तर त्यस्तो होइन। अहिलेको माग अनुसार सम्पूर्ण कार्यालयहरूले मागेको विवरण अनुसार लोकसेवा आयोगले खुलाएको कोटा हो। यो कोटामा जस्ट लास्ट इयरको भन्दा 30% मात्र कम रहेको छ र तपाईँहरूले पनि आफआफ्नो कार्यालय नजिकका कार्यालयहरू छानेर अनलाइन फर्म भर्न सक्नुहुन्छ। र यसको फर्स्ट पेपरको एक्जामको फर्मको रुटिन पनि आएको छैन, केही समयपछि आउँछ। यो चुनावको कारणले अफ गरिएको छ र तपाईँहरूले मजाले तयारी गर्नुहोला। र कम्बो प्याकेज लिइसकेपछि, अहिले एडमिसन गरेर कम्बो प्याकेज लिइसकेपछि तपाईँहरूले खरिदारको पनि यसै कोर्सबाट पढ्न सक्नुहुन्छ। हेर्नुहोस् त कति धेरै फाइदा छ। खरिदारको तपाईँहरूलाई 300 मार्क्सको तपाईँहरूले फेरि पनि लिन सक्नुहुन्छ। र अबको आधी घन्टापछि तपाईँहरू यो जुममा जोडिएर तपाईँहरूलाई लागेको पम्पाज एजुकेसनको एपको प्रब्लमहरू, रेकर्डेड भिडियोहरू, पिडिएफ फाइलहरू, क्लासको सेड्युलहरू, एक्जामहरू, एक्जाम पनि तपाईँहरूको फर्स्ट पेपरको एक्जाम, रिटर्नको एक्जाम कसरी दिने भनेर सबै समस्याहरू म तपाईँहरूलाई हल गर्न गइरहेको छु। सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनमा। र कहाँ कहाँदेखि जोडिरहनु भएको छ प्लिज कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूलाई लास्ट इयर सोधिएको क्वेसनहरूमाथि छलफल गर्न चाहनुहुन्छ, हामीले तपाईँहरूलाई छलफल गराइदियौँ भन्ने चाहनुहुन्छ र लास्ट इयर नायब सुब्बाको प्रथम पत्रमा कस्ता खालका प्रश्नहरू सोधिएका थिए भनेर तपाईँहरूलाई चाहना छ भने कमेन्टमा लास्ट इयर क्वेसन भनेर गर्नुहोला, ताकि हामी तपाईँहरूलाई चाहिँ लास्ट इयरको क्वेसन चाहिँ राखिदिन्छौँ, छलफल गर्छौँ, त्यो कुराहरू तपाईँहरूलाई प्रस्तुत गर्छौँ। ल त्यो गर्नुहोला। र के को तयारी गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। के को तयारी गर्दै हुनुहुन्छ यदि तपाईँहरूले भन्नुभयो भने हामी तपाईँहरूलाई सम्पूर्ण इन्फर्मेसनहरू दिन्छौँ। र जुममा पनि जोडिरहनु भएको छ, फेसबुक लाइभमा पनि जोडिरहनु भएको छ। साथीहरू के को तयारी गर्दै हुनुहुन्छ? अब आज एक दिनको लागि तपाईँहरूलाई 35% डिस्काउन्ट पनि रहेको छ सिङ्गल कोर्सेसमा भने कम्बो प्याकेज पनि हामीले तपाईँहरूलाई आज एक दिनको लागि गरेका छौँ, जसमा तपाईँहरूलाई मात्र रु 7000मा नायब सुब्बा र खरिदार दुवैको लागि तपाईँहरू जोडिन सक्नुहुन्छ। र बेलुकाको 6 बजेदेखि 10 बजेसम्म कन्टिन्यू रूपमा क्लास हुन्छ। 6 देखि 7 आइक्यू, 7 देखि 8 जिके, 8:15 देखि 9:45 1.5 घन्टाको नायब सुब्बाको डेडिकेटेड क्लास। त्यसरी तपाईँहरूले दिनको 4 घन्टाको दरले बेलुका मात्र र बिहान 2 घन्टाको दरले हुन्छ। जो जो खरिदार तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि बिहान 5:30 देखि 6:30 जिके, 6:30 देखि 7:30 अथवा 8 बजेसम्म खरिदारको डेडिकेटेड क्लासहरू गराउँछौँ। त्यसबाहेक पनि पम्पाज एजुकेसनमा एनइए विद्युत प्राधिकरणको एकाउन्ट र मिटर रिडर सुपरभाइजरको क्लासेसहरू गराउँछौँ। यो कक्षामा पनि जोडिएर तपाईँहरू लाभ लिन सक्नुहुन्छ। के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र 5 बजेदेखि स्टुडेन्ट सपोर्ट क्लास हुन गइरहेको छ, सोही कक्षामा जोडिन चाहनुहुन्छ भने पनि दिइएको जुम आइडी पासवर्डमा जोडिएर तपाईँहरू लाभ लिन सक्नुहुन्छ। ल के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र पम्पाज एजुकेसनले एभ्री विक नायब सुब्बा र एभ्री विक खरिदारको तपाईँहरूको रिटर्नको पनि एक्जाम लिने गर्छ, जसमध्ये खरिदारको आज एक्जाम रहेको छ। आजको एक्जाममा जोडिनको लागि तपाईँहरूले एक्जाम भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। ल त्यति कुरा जानकारी गराउँछु। र अन्य केही तपाईँहरूलाई सोध्न मन छ भने welcome छ पम्पाज एजुकेसनमा। हाम्रो रेकर्डेड भिडियोहरू सिस्टमेटिकली राखिदिएका छौँ, पिडिएफहरू राखिदिएका छौँ र तपाईँहरूलाई के के सोध्न मन छ त्यो हामीले सम्पूर्ण कुराहरू उपलब्ध गराइ नै हाल्छौँ। र त्यसबाहेक के के रहेको छ तपाईँहरूले सोध्न सक्नुहुन्छ है। ल हामी फेसबुक लाइभमा पनि छौँ, तपाईँहरूलाई केही सोध्न मन छ भने you can आक्स, तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। ल फटाफट कमेन्ट गर्नु होला साथीहरू, फटाफट कमेन्ट गर्नु होला। हामी स्टुडेन्ट सपोर्ट क्लासमा पनि छौँ र केही समस्या छ भने तपाईँहरू भर्खरै यो जुममा आएर तपाईँहरूले डाइरेक्ट सोध्न सक्नुहुन्छ। यो जुम आइडी पासवर्डमा सोध्न सक्नुहुन्छ। यो जुम आइडी पासवर्डमा आउनुहोस्। हामी अब कन्टिन्यू रूपमा 4:30 देखि 4:30 बजेदेखि तपाईँहरूको 6 बजेसम्म 4:30 PM to 6 PM regular रूपमा हामी जोडिन्छौँ। यो टाइममा यो जुम आइडी पासवर्डमा भर्खरै जोडिएर कक्षामा जोडिन सक्नुहुन्छ है। हामीले हरेक दिन गराउँछौँ र म तपाईँहरूलाई आजको क्लासको सेड्युल पनि भन्नेछु। आजको क्लासको सेड्युल तपाईँहरूको शिक्षक सेवा आयोगको क्लासहरू भइरहेको छ, 7 to 8 PM GK हुन्छ, 8 to 10 PM चाहिँ शिक्षा हुन्छ र बिहान पनि हाम्रो 5:30 देखि 6:30 सम्म जीके त भइ नै हाल्यो। त्यसै गरी नेपाल पुलिसको पनि 6 to 7 PM, 6 to 7 PM IQ हुन्छ, 7 to 8 PM तपाईँहरूको जीके हुन्छ, 8 to 9 PM English हुन्छ। यसरी तपाईँहरूलाई गराइरहेका छौँ। सरी, 7 to 8 PM चाहिँ नेपाली हुन्छ, तपाईँहरूको डेडिकेटेड नेपाली भइरहेको छ है। त्यसै गरी तपाईँहरूको विद्युत प्राधिकरणको 6 to 7 PM चाहिँ तपाईँहरूलाई महेश सरको मिटर रिडर सुपरभाइजर हुन्छ, मिटर रिडर सुपरभाइजर। त्यसै गरी 7 to 8 PM GK हुन्छ, 8 to 9 PM तपाईँहरूको एकाउन्टको हुन्छ, हाम्रो दुर्गागिरी सरले गराउनुहुन्छ, दुर्गागिरी सर। र 9 to 10 PM चाहिँ, 9 to 10 PM चाहिँ तपाईँहरूको म्याथमेटिक्स हुन्छ, जुन तपाईँहरूलाई यता 20 मार्क्सको, उता 10 मार्क्सको र 30 मार्क्सको सोध्छ अब्जेक्टिभ र सब्जेक्टिभ गरेर, त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसै गरी खरिदारको लागि तपाईँहरूको मर्निङमा तपाईँहरूलाई 6:30 to 8 AM चाहिँ बिहान चाहिँ हाम्रो रिटर्नको क्लास भइरहेको छ र इभिनिङमा चाहिँ यसरी नै क्लासहरू भइरहेको छ नाइब सुब्बाको जसरी नै। जस्तै इभिनिङमा चाहिँ तपाईँहरूको 6 to 7 PM IQ भइरहेको छ, स्पेसल आइक्यू भइरहेको छ, हाम्रो रमन सरले गराउनुहुन्छ। 7 to 8 PM हाम्रो जीके भइरहेको छ, 8 to 9 PM, 8 to 9 PM break छ, अनि त्यसपछि 9 to 10 PM चाहिँ तपाईँहरूको म्याथमेटिक्स छ, जुन तपाईँहरूलाई 30 मार्क्सको सोध्ने गर्छ। यसरी चाहिँ तपाईँहरूलाई हामीले दिनको 4 घन्टा मिनिमम पनि तपाईँहरूलाई दिइरहेका छौँ र बिहानको 5:30 बजेदेखि 6:30 बजेसम्म पनि तपाईँहरूलाई जिकेको क्लास गराइ नै हाल्छौँ। त्यसबाहेक तपाईँहरूलाई बेलुका 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूलाई क्वाड सेसन गराउँछौँ, जिकेको क्वाड सेसन। त्यो फेसबुक लाइभबाट हुन्छ साथीहरू, फेसबुक लाइभबाट जोडिन सक्नुहुन्छ है त। ल, अब हाम्रो जुममा पनि जोडिने साथीहरू क्रमशः जोडिँदै हुनुहुन्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, पम्पाज एजुकेसनमा जोडिनु भएको छ, तर एप सम्बन्धी तपाईँहरूलाई केही समस्या छ, रेकर्डेड भिडियो सम्बन्धी भने अथवा जुनसुकै समस्या भए पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। You are welcome. हामीसँग तपाईँहरू जोडिएर रेगुलर रूपमा क्वेसनहरू सोध्न सक्नुहुन्छ। ल, यति कुरा जानकारी गराएँ। र फेसबुक लाइभमा हुनुभएको साथीहरू एनइएको हुन्छ कि नै भन्नुभयो, एनइएको मजाले हुन्छ साथीहरू। एनइएको साथीहरूलाई हामीले सेड्युल राखिसकेका छौँ। 6 देखि 7 महेश सरको, 7 देखि 8 जीके, 8 देखि 9 एकाउन्ट, 9 देखि 10 म्याथमेटिक्स, यसरी चाहिँ भइरहेको छ। र तपाईँहरूलाई एक लट तपाईँहरूको जीके रिटर्न सकिसकेको छ, फेरि रिपिट हुन्छ, रोटेसन वाइज क्लास फेरि हामीले गराउँछौँ, त्यो चाहिँ केही समयपछि हुन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र हाम्रो नायब सुब्बाको लेखाको पाठ, प्रशासनभित्र रहेको लेखाको पाठ पनि हामीले केही छिनपछि, हामीले केही दिनपछि गर्दैछौँ। एनइए सुपरभाइजरको यो है टाइम, यो हेर्नु होला साथीहरू, 6 देखि 7, 7 देखि 8, 9 देखि 10, यसरी तपाईँहरूले कक्षा लिन सक्नुहुन्छ। निराजनजी, यसबाहेक पनि तपाईँहरूलाई केही सोध्न छ भने welcome छ पम्पाज एजुकेसनमा, हामी तपाईँहरूलाई सम्पूर्ण इन्फर्मेसनहरू दिइ नै राख्नेछौँ है त। ल, फेसबुक लाइभमा हुनुभएको साथीहरू फेसबुक लाइभमा केही समस्या केही छ भने भन्नुहोला, अन्यथा तपाईँहरू यो दिएकोमा जोडिन सक्नुहुन्छ। हेर्नु त, यो जुम आइडी पासवर्डमा जोडिन सक्नुहुन्छ है। डाइरेक्ट तपाईँहरूलाई हामीले इन्फर्मेसन दिइ नै हाल्नेछौँ। बिहान कति बजे भन्नुभयो सर, बुझिनँ भन्नुभयो। बिहान तपाईँहरूको दुईवटा सेसन हुन्छ, एउटा 5:30 बजेदेखि 6:30 बजेसम्म जीके हुन्छ, 6:30देखि 8 बजेसम्म रिटर्न हुन्छ, त्यही पनि खरदार स्पेसल। तपाईँहरू खरदारको हुनुहुन्छ भने मात्र काम लाग्यो, नत्र लागेन है। तर 5:30देखि 6:30 चाहिँ सबैको लागि काम लाग्यो है। ल, त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। ल, खरदार एक्जामको बारेमा बताइदिनु न भन्नुभएको छ। ल, खरदारको एक्जाम दिनको लागि एकदमै सजिलो छ साथीहरू। तपाईँहरूलाई स्टेप वाइज तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरूलाई पहिला सेड्युल थाहा हुनु पऱ्यो। स्टेप वानमा चाहिँ तपाईँहरूलाई सेड्युल थाहा हुनु पऱ्यो। सेड्युल भनेको एभ्री वेनसडे है, आज चाहिँ वेनसडे छ, 2 PM onwards हुन्छ। हरेक वेनसडे 2 बजेदेखि त्यो हुन्छ। सेड्युल थाहा पाउनु पऱ्यो। सेड्युल थाहा पाइसकेपछि join at classroom, Google classroom, तपाईँहरू गुगल क्लासरुममा जोइन हुनु पर्यो। यदि तपाईँहरू गुगल क्लासरुममा जोइन हुनु भएको छैन भने क्वेसन पनि हेर्न पाउनु हुँदैन, अपलोड पनि गर्न पाउनु हुँदैन। त्यही भएर गुगल क्लासरुममा गएर क्लास वर्क भन्नेमा गएर तपाईँहरूले choose the correct date, तपाईँहरूले करेक्ट डेट चुज गर्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईँहरूले view the questions and attempt it, तपाईँहरूले त्यही अनुसार एटेम्प्ट गर्न सक्नुभयो है। त्यसपछि तपाईँहरूले यो बेलासम्म क्वेसन पनि पाइसक्नुहुन्छ र तपाईँहरूले त्यो एटेम्प्ट पनि गर्नुहुन्छ। आफ्टर एटेम्प्ट तपाईँहरूले त्यो क्वेसन एटेम्प्ट गरिसकेपछि स्क्यान the answer seat, हेर्नुहोस् त एन्सर सिट स्क्यान गर्नुपर्छ भनेको विथ क्याम स्क्यानर। क्याम स्क्यानरबाट तपाईँहरूले त्यो लेयर युज गरेर, फिचर युज गरेर तपाईँहरूले क्लियर एन्ड कट PDF बनाउनुपर्छ एन्ड मेक PDF ready. तपाईँहरूले PDF चाहिँ रेडी बनाउनु पर्छ है। त्यसपछि त्यो गरिसकेपछि तपाईँहरूले के गर्नु पर्यो, go to respective date on class room, class work, यसमा जानुस्। त्यसपछि तपाईँहरूले के गर्नु पर्यो, त्यहाँ गएर त्यहाँ चाहिँ भ्यू इन्स्ट्रक्सन भन्ने अप्सन छ, त्यसमा गएर तपाईँहरूले एड अर क्रिएटमा क्लिक गर्नु एन्ड अपलोड, that's it है। यति गरिसकेपछि तपाईँहरूले within 24 hours you should apply it, you should attempt the exam within 24 hours. 24 hours, that is तपाईँको नेक्स्ट डे अफ 2 PM है। तपाईँहरू दिउँसोको 2 बजेसम्म सबै कुरा एटेम्प्ट गर्नुपर्छ। ल हेर्नुहोस्, यो सबै सेड्युल चाहिँ तपाईँहरूलाई मैले राखिदिएको छु। पहिला सेड्युल हेर्नु पर्यो होइन। यो step for attempting Kharidar written exam हेर्नुहोस् है, तपाईँहरूलाई मैले पुरै स्टेप वाइज देखाइदिएको छु। जोइन एट गुगल क्लासरुम, यो गुगल क्लासरुममा जोइन गर्ने तरिका चाहिँ के हो भने हाम्रो पम्पाजको एपमा जानुहोस्, त्यसपछि एक्जाम सेक्सनमा जानुहोस्, त्यसपछि तपाईँहरूले सर्च क्लासरुम है, क्लासरुम भनेर सर्च गर्नुभयो भने त्यहाँ तपाईँहरूले you will get a link है, you will get link, then join it. ल यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। ल यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। ल अरू केही छ भने सोध्नु साथीहरू। खरिदारको बिहान फ्री लाइभ हुन्छ कि नै भन्नुभयो, सधैँ हुँदैन नि साथीहरू, कहिलेकाहीँ हुने हो, त्यही पनि डेमोको रूपमा हुने हो। जम्मा 5% मात्र लाइभ हुन्छ है, हाम्रो चाहिँ टोटल क्लासेसहरूको 5% मात्र लाइभ हुन्छ, त्यो भनेको एकदमै कम हो। र तपाईँहरूलाई 5 देखि 6, बेलुकाको 5 देखि 6 चाहिँ फ्री अफ कस्ट गराउँछौँ। लिङ्क सेयर गर्नु न भन्नुभएको छ, के को लिङ्क भन्नुभएको? गुगल क्लासरुमको लिङ्क चाहिँ हामीले जता पाए त्यतै लिङ्क सेयर गर्न मिल्दैन, एउटा स्टुडेन्टले एकचोटि मात्र जोइन गर्नुपर्छ। त्यो भनेको चाहिँ तपाईँहरूको एडमिसन गरेको स्टुडेन्टले मात्र हो, त्यो हाम्रो पम्पाज एजुकेसनको एपबाट मात्र हुन्छ। To get the link. ल यसरी चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। ल तपाईँहरूलाई जानकारी गराएँ। अरू केही छ भने प्लिज तपाईँहरू सोध्न सक्नुहुन्छ, you can ask है, तपाईँहरू सोध्न सक्नुहुन्छ। ल अरू केही छ भने भन्नुहोस्। ल यहाँ चाहिँ हाम्रो अधिक अलीजी हुनुहुन्छ, तपाईँहरूलाई यदि प्रब्लम छ भने you can ask, तपाईँहरू सोध्न सक्नुहुन्छ। ल बोल्नुहोस् त, म तपाईँहरूलाई बोल्न मिल्ने अवसर दिइरहेको छु, मौका दिइरहेको छु। तपाईँले आफ्नो समस्या मलाई सोध्न सक्नुहुन्छ डाइरेक्टली। यदि तपाईँहरू जुममा हुनुहुन्छ भने डाइरेक्टली हामी सोध्छौँ। अझै 15 मिनट बाँकी छ। हजुर भन्नुहोस् त।
Hello sir. Hello.
पर्खिनु है, तपाईँको आवाज आइरहेको छैन, म एकचोटि कन्फर्म गर्छु। ल बोल्नुहोस् त।
सर।
हजुर।
के भन्छ, खरिदारको जुन रिटर्नको इक्जाम हुन्छ कति बजेदेखि हुन्छ, क्लियर थाहै पाउन सकिन्न क्या सर।
त्यो तपाईँहरूको एभ्री डे वेडनेसडे 2 बजेदेखि हुन्छ, एभ्री डे वेडनेसडे 2 बजेदेखि हुन्छ है। तपाईँहरूलाई म यहाँ देखाइदिन्छु, पर्खिनुहोस्। तपाईँहरूले पम्पाज एजुकेसनको एप त प्रयोग गर्नु भएको छ नि?
हजुर सर, हजुर।
ल एप प्रयोग गर्नु भएको छ भने तपाईँहरूले के गर्नुपर्छ? ल म तपाईँलाई सेड्युलमै सबै राखिदिएका छौँ कि तपाईँहरूलाई।
ये सेड्युल।
ल पर्खिनु है, म तपाईँहरूलाई स्क्रिनमा देखाइदिइरहेको छु।
ए हजुर।
पम्पाज एजुकेसनको एप ओपन गर्नुहोस्, सेड्युलमा जानुहोस्, अनि त्यसको तलपट्टि लास्टमा गएर हेर्नुहोस् त, हरेक बुधबार खरिदारको लिखित पत्र टपिक वाइज अथवा मोडल सेट एक्जाम हुन्छ कति बजे? 2 बजे। त्यहाँ देख्नुभयो?
हो सर, हजुर देखेँ सर।
ल ल, अबदेखि यही सेड्युल फलो गर्नु होला। मैले प्रोसेस देख्नुभयो नि, मैले अघि लेखिदिएको प्रोसेस।
हजुर सर, हजुर।
ल, यो प्रोसेस चाहिँ तपाईँहरूले युज गर्नुहोस्। तपाईँहरूले लिङ्क पाउनु छ भने यो प्रोसेस युज गर्नुहोस्, स्क्यान गर्नु छ भने क्याम स्क्यानर युज गर्नुहोस्, अपलोड गर्न छ भने एड अर क्रिएटमा क्लिक गरेर अपलोड गर्नुहोस्। पिडिएफ मात्र अपलोड गर्नु, we accept only PDF.
Okay sir. अनि सर जस्तै यो खरिदारको हाम्रो लिखित पत्रको कमल भुसाल सरको क्लास हुन्छ?
हुन्छ हुन्छ, कमल सरको पनि हुन्छ, नआत्तिनु होला। हाम्रो नाइब सुब्बाको चाहिँ 7 गतेबाट हुन्छ होइन, 7 गतेबाट हुन्छ, 7 गतेबाट माघको।
हजुर।
अब खरिदारको पनि हामी टाइम सेड्युल राख्छौँ।
ए, त्यही सर, अब ठ्याक्कै टाइम सेड्युल थाहा पाएर अब अलिकति एक दुई दिनको क्लास बिग्रिहाल्यो सर।
ए हुन्छ, सेड्युल चाहिँ तपाईँहरूले हेर्नु होला, त्यही अनुसार हुन्छ तपाईँलाई है।
ए हस् सर, हुन्छ सर।
हस् हस्। ल, अरू साथीहरूको पनि केही समस्या छ भने प्लिज you can ask है।
ओके।
ल, भोलि गरौँ न भन्नुभएको छ, हुन्छ। भोलि बिहान तपाईँहरूको लाइभ हुन्छ। ल, भोलि एक दिनलाई डेमो क्लास हुन्छ है, डेमो क्लास मर्निङ 6:30। ल ल साथीहरू, अरू केही साथीहरूको प्रब्लम छ भने भन्नुहोस् त। ल शीतलजी हुनुहुन्छ, प्लिज आज 5 बजे धेरैजना साथीहरू जोडिँदै हुनुहुन्छ, तपाईँहरूको प्रब्लम अहिले नै सल्भ गरिदिइहाल्छु। ल फटाफट फटाफट।
सर एनइए को क्लास कहिलेदेखि हुन्छ?
एनइएको भइरहेको छ त। तपाईँहरू आज महेश सरको चाहिँ त्यहाँ सेड्युल हेर्नु होला के भएको छ। 7 देखि 8 जिपे हुन्छ, 8 देखि 9 एकाउन्ट। तपाईँले एकाउन्ट लेखा लिनु भएको छ कि छैन?
होइन, प्लस टू साइन्सबाट हो, प्रशासन।
ए त्यसो भए प्रशासन भने 6 to 7 Mahesh सरको सेड्युल छ। महेश सरको के छ? ल महेश सरको चाहिँ पेन्डिङमा छ अहिले, तर तपाईँहरू के गर्नुहोस्, आज 7 देखि 8 लिनुहोस्, 9 देखि 10 म्याथ लिँदै गर्नुहोस्।
ए त्यसो भए लिङ्क त्यो गरिदिनु होइन, यहीबाट हुन्छ, अनलाइन नै लिने? हेलो।
ल ल पर्खिनु है। तपाईँले के गर्नु, एउटा प्लस पोइन्ट भने हाम्रो अस्ति भर्खरै एकचोटि एक लट रिटर्नको एक्जाम जिकेको रिटर्नको सकिएको छ है अस्ति भर्खरै। त्यो तपाईँहरूले रेकर्डेड हेर्दै गर्नु होला, म तपाईँलाई देखाइदिन्छु, एकदमै त्यो युजफुल हो। तपाईँहरूले अहिलेदेखि नै पढ्नुभयो भने एकदमै प्लस पोइन्ट हुन्छ। यहाँ स्क्रिनमा देखिरहनु भएको छ स्टडी भनेर, अनि एनए एडमिन तपाईँकोमा आउँछ होइन my course. अनि अन्तिममा हेर्नु त जिके रिटर्न 51वटा क्लासेसहरू छ नि।
होइन, देखिरहेको छैन त।
ए सरी सरी सरी, पर्खिनु, अब देखियो
अँ देखियो देखियो।
हो। ल स्टडीमा जानुहोस्, एनइए एडमिनमा जानुहोस्, अनि लास्टमा जिके रिटर्न सब्जेक्टिभ छ नि 51वटा, त्यो भिडियो भ्याइदिनुहोस्। तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट है। यो फर्स्ट पेपरको जिकेको रिटर्न हो, यो अस्ति भर्खरकै क्लास हो तपाईँको, अहिले फेरि पछि रिपिट हुन्छ, तपाईँहरूलाई रिभिजन हुन्छ अर्कोचोटि। अहिले तपाईँहरूले मान्नुहुन्छ भने अहिले एक लट चाहिँ यो हेर्दै गर्नु होला एक्स्ट्रा टाइममा।
होइन, यसो यसो सुन्नु न, मैले अहिले जोइन गरेँ होइन, जोइन गर्ने सोचिरहेको छु, भोलि पर्सिदेखि जोइन गर्छु। अनि कसरी जोइन गर्ने, कहाँबाट के हुन्छ, त्यो पुरै डिटेल भन्नु न।
पर्खिनु है, मैले सुनिनँ, भन्नुहोस् त।
म अहिले जोइन गरेको छैन, भोलि पर्सि लगभग जोइन गर्छु, पैसा आएपछि अनि जोइन गर्छु। अनि त्यसपछि कसरी जोइन गर्ने, कहाँबाट जोइन गर्ने?
ए जोइन गर्नको लागि चाहिँ हाम्रो ई सेवा यो रहेको छ 9811332116, र यही नम्बरको वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ केही प्रब्लम भयो भने। यो टिपिहाल्नु होला।
ठिक छ, स्क्रिनसट हान्नुहोस्।
ल हाम्रोमा क्लासहरू मजाले भइरहेको छ। महेश सरको चाहिँ अस्ति भर्खरै एक लट कोर्स कम्प्लिट भएको छ जिकेको रिटर्न, यही वर्षको हो, अस्ति भर्खरकै महिना हो, 50वटा 51वटा क्लास भएर रहेछ। त्यो फेरि पछि रिपिट हुन्छ तपाईँहरू नयाँको लागि, तर त्यो हेर्दै गर्नुहोस्। र त्यो हेर्दै गर्नुहोस्को मतलब रेगुलर क्लास नहुने होइन, 6 देखि 7 रेगुलर क्लास हुन्छ। मिटर रिडिङको सेकेन्ड पेपर युज भइरहेछ है, सेकेन्ड पेपर कार्यालयबाट सुरु भएको छ, बुझ्नुभयो?
भर्खर भयो?
भर्खरै भयो, अस्ति आइतबारबाट भएको,
ओके।
बुझ्नुभयो नि? विज्ञापन खोलेपछि भयो। राम्रोसँग तयारी गर्नुहोस्, त्यसको रेकर्डेड भिडियो पनि हामीले एपमै राखिदिएको छौँ, त्यो हेरेर जोडिनु होला है त। अनि तपाईँहरूको एभ्री मन्डे, अब आउने स्याटरडे मन्डे हुन्छ, एभ्री मन्डे हुन्छ एक्जाम चाहिँ रिटर्नको। अनि एभ्री स्याटरडे चाहिँ डेडिकेटेड एक्जाम हुन्छ, एभ्री स्याटरडे चाहिँ डेडिकेटेड है फर्स्ट पेपरको अब्जेक्टिभ। अनि त्यसपछि एभ्री डे चाहिँ तपाईँहरूको यो नासु खरदारलाई हुने गरेर जिके प्लस आइक्यूको एक्जाम हुन्छ एभ्री डे 4 बजीदेखि। त्यो एक्जाम दिन मन छ भने यहीँ दिएको छ है, आज पुस 30 गते यसरी है।
इक्जाम त इक्जाम दिइरहेको छु जिकेको सधैँ।
ए दिइरहनु भएको छ, ल ठिक छ। ल अब रेगुलर रूपमा जोडिनुहोस्, मजाले क्लासहरू भइरहेको छ। यो वर्ष राम्रोसँग तयारी गर्नुहोस्, अर्को वर्ष तपाईँहरूको विशेष 300 मार्क्सको एक्जाम दिनुपर्छ। यो वर्ष तपाईँहरूले ढिलो गर्नुभयो भने यो वर्ष तपाईँहरूलाई यो के अरे के भन्छ बोनस हो यो तपाईँहरूलाई।
भनेपछि अर्को वर्ष रुल चेन्ज हुन्छ होइन?
प्रि क्वालिफाइङ निकाल्नुपर्छ, प्रि क्वालिफाइङ सर्टिफिकेट ननिकाली एक्जाम दिनै पाउँदैन अर्को वर्ष पाँचौँ लाइन। ल बुझ्नुभयो नि?
उम्, उम्।
ल ल राम्रोसँग तयारी गर्नुहोस् एडमिसन गरेर है त। केही प्रब्लम भयो भने 5 बजीदेखि 6 बजीसम्मको यस्तै खालको स्टुडेन्ट सपोर्ट क्लासमा जोडिएर हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ।
ल ल अब दीपक बरालजी हुनुहुन्छ, प्लिज you can ask, तपाईँ सोध्न सक्नुहुन्छ। यसरी नै बोल्नुभयो भने धेरै सजिलो हुन्छ। यहाँ एकजना साथी सोध्नु भएको छ, खरदार सेकेन्डको मात्र एक्जाम हुन्छ कि थर्ड पेपरको पनि हुन्छ? मजाले दुइटै हुन्छ साथीहरू। अहिले हाम्रो सेकेन्ड पेपरको क्लास भइरहेको छ, त्यही भएर स्टुडेन्टहरूले पनि लेख्न सक्छन् है, प्र्याक्टिस हुन्छ है भनेर हामीले सेकेन्ड पेपरको गराइरहेको छौँ। अबको केही समयपछि विकमै दुईवटा एक्जाम हुन्छ, एउटा हप्तामा 2 एक्जाम। त्यो भनेको चाहिँ एभ्री विक चाहिँ हामीले सेकेन्ड पेपर पनि लिन्छौँ, थर्ड पेपर पनि लिन्छौँ, सेकेन्ड पेपर पनि लिन्छौँ, थर्ड पेपर पनि लिन्छौँ। एक्जामको फी भन्नुपर्दा 3500 हो। तपाईँहरूलाई एकदमै कोर्स लिँदाखेरि फाइदा हुन्छ है। तपाईँहरूले 3500मा खर्दा लिनुपर्ने हुन्छ, एकदम क्लियर कुरा गरिरहेको छु है। अब यो चाहिँ तपाईँहरूलाई त्यो ऊ नलाग्ला, नासुको लिनुभयो भने 3500, बट फर टुडे आजको लागि तपाईँहरूले एडमिसन गर्नुभयो भने 7000मा तपाईँहरूले खरदारको पनि फुल कोर्स, नासुको पनि फुल कोर्स पाउनुहुन्छ। हेर्नुहोस् है कति डिफ्रेन्स छ। तपाईँले खरदारको 3500को एक्जामको लागि मात्र लिनुभयो, नासुको 3500 मात्र गरेर 7000 पर्छ। तर आज विज्ञापन खुलेको हेतुले त्यसले चाहिँ तपाईँहरूलाई कम्बो प्याकेज लिन मन छ भने, कम्बो प्याकेज लिन मन छ भने तपाईँहरूले 7000मा तपाईँहरूले लिन सक्नुहुन्छ। हेर्नुहोस् त, यो अलिकति नमिलेको जस्तो लागेको छ नि तपाईँलाई, होइन त? किन लागेको छ? यो आजको लागि मात्र अफर हो है, त्यो कुरा बुझ्नु होला। ल अब यो फेसबुक लाइभ अफ हुँदैछ साथीहरू, र यो हामीले कम्बो प्याकेज दिँदै गर्दा पम्पाज एजुकेसनको सबै सेवा सुविधा यथावत नै रहनेछन्, तपाईँहरूलाई केही घटबड हुने छैन। अब यो अफर त दियौँ, तर एक्जाम दिन नपाउने हो कि सोध्नुहुन्छ, रेकर्डेड भिडियो हेर्न नपाउने हो कि सोध्नुहुन्छ, त्यही अनुसार तपाईँहरूले बुझ्नु होला। ल लाइफ टाइम भनेको एक नाम ननिस्केसम्म पढ्न मन छ भने तपाईँहरूलाई हामीले 14,000मा गराउँछौँ। यो लाइफ टाइम अफर पनि हामीले गर्न मन त थिएन, तर धेरैजनाको चाहिँ चाहना अनुसार, स्टुडेन्टहरूको माग अनुसार हामीले लिएर आएका छौँ। यो 14,000 तिरेपछि तपाईँहरूले अर्को वर्ष अर्को वर्ष पनि नाम ननिस्किन्जेलसम्म लाइफ टाइमसम्म फुल कोर्स पढ्न पाउनुहुन्छ। त्यो हामीले ग्रुप च्याटमा जोडिएर रेकर्डेड भिडियो मात्र दिने होइन, अर्को वर्ष पनि लाइभ क्लास दिन्छौँ, अर्को वर्ष पनि लाइभ क्लास दिन्छौँ, त्यसरी चाहिँ हामीले दिन्छौँ। यदि लिन मन छ भने you can, otherwise तपाईँहरूले यो वर्ष मात्र राम्रोसँग पढेर नाम निकाल्छु भने पनि तपाईँहरूलाई welcome छ। त्यही अनुसारको सेवा सुविधा हामीले दिन्छौँ। नासुको क्लास हुन्छ आजबाट स्टार्टिङदेखि भन्नुभएको छ, हुन्छ, आजबाट स्टार्टिङदेखि नै हुन्छ। तर महेश कोहली सरको चाहिँ थोरै आज प्रब्लम भइरहेको छ, सरको चाहिँ त्यहाँ हस्पिटलबाट डिस्चार्ज हुनु भएको छैन म्याम, त्यही भएर चाहिँ अलिकति समस्या देखिरहेको छ। सरको हिजो नै देखिने, हिजो नै डिस्चार्ज हुने र आजबाट रेगुलर रूपमा क्लास लिने भन्ने चाहिँ हाम्रो प्लानिङ हो, त्यही अनुसार गइरहेको थियो। तर सरको चाहिँ त्यो विविध कारणवश डिस्चार्ज हुन सकेको छैन म्यामलाई। उहाँको स्वास्थ्यको लाभ शुभकामना छ उहाँलाई, यहीँबाट सम्झिन चाहन्छौँ। र सकेसम्म सर जोडिनुहुन्छ, आज बिहान पनि एकछिन आउनुभएको थियो, नत्र हामीले मजाले गराउँछौँ, नआत्तिनु होला। 7 गतेबाट लेखाको पनि सुरु हुन्छ। अञ्जलीजी बोल्नुहोस् त, अञ्जलीजी सोधिरहनु भएको छ हजुरले, प्लिज म तपाईँलाई क्लियर गरिदिन्छु। ल अञ्जलीजी तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँहरूलाई म क्लियर कुरा गरिदिन्छु। ल अञ्जलीजी, होइन इङ्ग्लिसको। ल इङ्ग्लिसको हिजोको रेकर्डेड भिडियो गएको छ है साथीहरू, हेर्नु होला। अस्तिको चाहिँ सायद रेकर्ड भएको छैन अथवा केही प्रब्लम भयो त्यसमा, हिजोको चाहिँ गएको छ है, हिजोको इङ्ग्लिसको भिडियो गएको छ। ल अस्तिको चाहिँ गएको छैन जस्तो छ। अञ्जलीजी फेरि माइक अन गर्नुहोस् त फटाफट है, अहिले 5 बजे धेरैजना साथीहरू जोडिनुहुन्छ, अहिले तपाईँहरूलाई एकदमै प्लस पोइन्ट भएको हो। अञ्जलीजी ल अरू कोही साथीहरू हुनुहुन्छ भने प्लिज तपाईँहरूले सोध्न सक्नुहुन्छ। सँगै खरदार प्रदेश खरदार एउटै हुन्छ कि हुँदैन भन्नुभयो, एउटै हुँदैन नि साथीहरू। 90% 80% कोर्स एउटै हुन्छ, 10% 15% 20% फरक हुन्छ। बागमतीको अलिकति बढी छ, इङ्ग्लिस नेपाली रहेको छ। ए त्यो त नासुको लागि हो, जे होस् त्यस्तै हुन्छ। बागमतीको चौथो तह नै छैन, कुनै कुनै प्रदेशको खरदार भन्ने नै हुँदैन है, चौथो तह नै खोल्दैन कहिले नि। ल सर मेरो आर्थिक, ल यदि त्यस्तो हो भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। ल ल यति कुरा जानकारी गराउँदै फेसबुक लाइभबाट हामी अफ गर्छौँ। तपाईँहरूलाई केही समस्या छ भने यो जुम आइडी पासवर्डमा आएर जोडिन सक्नुहुन्छ। ल साथीहरू अहिलेलाई यो फेसबुक लाइभ अफ गर्छौँ। तपाईँहरूलाई केही समस्या पर्यो भने यो जुम आइडी पासवर्डमा जोडिन सक्नुहुन्छ है त।
ल साथीहरू, एकैछिन मेरो यहाँ क्लास सुरु भएको थियो 5 बजेको, त्यही भएर म एकछिन अफ भएको थिएँ। अञ्जलीजी फेरि जानुभयो जस्तो छ। अरू साथीहरू को हुनुहुन्छ? अघि बोल्दाखेरि गर्नु भएन। एनइएको क्लास कहिले हुन्छ? एनइए लेखा भइरहेको छ है, आज चाहिँ थोरै सेड्युल चेन्ज छ। पूर्णिमाजीलाई म बोल्न दिन्छु, तपाईँ नयाँ हुनुहुन्छ हो, तपाईँ बोल्नु होला है। मेरो निमावि आयोगको फी पनि पेमेन्ट गरिसकेँ, बट जोइन हुन जानेन। हुन्छ हुन्छ, बानी गुरुङजी हुनुहुन्छ, म बोल्न दिन्छु है। ल बोल्नुहोस् त, बानीजी हुनुहुन्छ, प्लिज बोल्नु होला है। मेरो आवाज सुन्नु भएको छैन र? बानी गुरुङबाट आउनु भएको छ। हेलो, सरस्वती सिंहजी हुनुहुन्छ, प्लिज तपाईँहरू बोल्नुभयो भने बल्ल मैले सहजीकरण गर्न सजिलो हुन्छ। पूर्णिमाजी हुनुहुन्छ, रूपेशजी हुनुहुन्छ। सर सेकेन्ड पेपरको एक्जाम दिन प्रब्लम आएको छ, ल देखाउनुहोस् के प्रब्लम आएको छ। 2026बाट आएको छ। म तपाईँलाई कोर्स दिएको छु, टेक्नो पपबाट आउनु भएको छ र मैले तपाईँलाई कोर्स दिएको छु, प्लिज तपाईँले स्क्रिन सेयर गरेर दिनुहोस्, देखाउनुहोस्, म सिकाइदिन्छु है। हजुरको फोनमा जुम एप पनि हुनु पर्यो, जुम एप छ कि नै? सुन्नु सर, हजुरको फोनमा जुम एप हुनु पर्यो, क्लास चाहिँ एपबाटै जोइन गर्न मिल्छ, जुम एप पनि डाउनलोड गर्नु। म्याथ क्लास चाहिँ 9 बजेदेखि 10 बजे हुन्छ है, एपमै जोइन भनेर देखाउँछ। ल भन्नुहोस् त हजुर, तपाईँको के समस्या आएको हो?
हेलो।
हजुर, रिटर्नको एक्जाम दिँदा के समस्या आएको हजुरको?
सर, यो के अरे त्यो लिङ्क पठाउने भन्नुहुन्थ्यो नि।
हजुर,
त्यो सेकेन्ड पेपरको लिङ्क गए कामै गएर हेर्ने हो।
यहाँ हेर्नु त, क्लासरुम भनेर सर्च गर्नु होइन,
हजुर।
यो लिङ्क भन्नुभयो?
सेकेन्ड पेपरको खरिदारको हो त्यो गुगल क्लासरुम लिङ्क।
यो तलपट्टि तपाईँ खरदार हो नि?
हजुर।
ल खरदारको लिङ्कमा क्लिक गर्नु, मेरो त गइरहेको छ त्यही गुगल क्लासरुममा, देख्नुभयो?
हजुर सर।
ल तपाईँ पनि त्यस्तै गर्नु, क्लास वर्कमा जानु, आजको आइसकेको छ, आज सायद थर्ड पेपर भएको रहेछ, थर्ड पेपरको एक्जाम दिनु होला है, सेट 2 रहेछ थर्ड पेपरको।
हल्का सर त्यो क्लासरुममा गए पनि त्यो कसरी दिने हल्का त्यो पनि भनिदिनु न सर।
ल क्लास वर्कमा जानु, अनि यो थर्ड पेपरको रहेछ आज एक्जाम, यहाँ हेर्नु त थर्ड पेपर देख्नुभयो?
हजुर। हजुर।
अनि त्यहाँ गएर सेट 2मा क्लिक गर्नु, यसरी क्वेसन आयो, अनि सुरुमा यसरी नाम, आइडी अनि मिति लेख्नु होला, अनि त्यसपछि त्यो लेखेर त्यो एटेम्प्ट गरेर अनि त्यहीँ त्यसको तलपट्टि एट्याच भन्ने छ, पर्खिनु है।
हजुर।
ल क्लास वर्कमा जानु, अनि एट्याचमा जानु, भ्यू इन्स्ट्रक्सनमा जानु, तलपट्टि एड अर क्रिएटमा क्लिक गर्नु, अनि फाइलमा गएर अपलोड गरिदिनु। बुझ्नुभयो?
ल ल।
ल अरू साथीहरूको केही समस्या छ भने भन्नुहोस्। तपाईँहरू स्टुडेन्ट सपोर्ट क्लासमा हुनुहुन्छ, दिपेन्द्र झामीजी हुनुहुन्छ, बानी गुरुङजी हुनुहुन्छ। ल तपाईँले एडमिसन गर्नुभयो तर क्लास लिन जान्नु भएन भनेको बोल्नुहोस् त, तपाईँ बोल्नु भयो भने जान्नुहुन्छ है, तपाईँ बोल्नु भएन भने त ल। हजुर दिपेन्द्रजी।
सर नमस्कार।
नमस्कार।
हजुर सर, यो मैले चाहिँ फी चाहिँ प्रशासन लेखा सबै तिरेको सर होइन।
हजुर,
हजुर, यो प्रशासनमा कहिलेदेखि हुन्छ सर? मैले जान्न पाएँ।
प्रशासनको अहिले महेश सरको चाहिँ त्यहाँ के अरे ऊ भएको छ, हस्पिटलमा हुनुहुन्छ, सर आउनु बित्तिकै हुन्छ।
हजुर हजुर।
अहिले तपाईँहरूले पहिलाको क्लास छुटेको छ भने यो क्लास लिँदै गर्नु त, यो जिके रिटर्न छ नि यो, यो अस्ति भर्खरै सकेको टपिक हो, यो सबै लिनु होला है, यो भ्याउनु पहिला, एकदमै इम्पोर्टेन्ट क्लास हो यो, तपाईँहरूको पछि पनि हुन्छ, तर यो अहिले नछोड्नु यो रेकर्डेड।
ए हस्। हजुर हजुर। ए हुन्छ। हुन्छ सर, हुन्छ। हस् हजुर।
हस्, मनमायाजी हुनुहुन्छ प्लिज, ए मनमगरजी हुनुहुन्छ, सरी। इङ्ग्लिसको रेकर्डेड भिडियो 29 गतेको छ, 28को छैन सुजलजी, त्यसको फेरि रिपिट गरौँला है टपिक।
सर नमस्ते।
हजुर नमस्कार नमस्कार।
सर यो हामीले यो क्लासहरू छ नि सर एप्सबाट, त्यो कि त मोबाइल कि त यस्तो ल्यापटपमा एउटामा युज गर्न मिल्ने नमिल्ने हो र सर?
हजुर हो, तपाईँले मोबाइलमा युज गर्दै गर्दाखेरि ल्यापटपमा युज गर्न मिल्दैन।
होइन, मैले होइन सर, मोबाइलमा लगआउट गर्दा पनि मोबाइलमा लगआउट गरेर ल्यापटपमा लगइन गरेको सर।
ल्यापटपमा गर। ए त्यो तपाईँको पम्पाज आइडी भन्नु, म यहाँबाट एक्सेप्ट गरिदिनुपर्छ क्या, तपाईँले फेरि त्यही ल्यापटपमा मात्र चलाउनु मिल्ने हो।
ए हजुर, यो मेरो पर्सनलै हो सर, मैले त्यही गर्दाखेरि कन्फ्युज भयो।
यहाँबाट मनबहादुर मगर हो, लास्टमा 822 हो।
हजुर 822।
ल ल 822।
हजुर सर, हजुर।
ल त्यो भनेपछि अब त्यही ल्यापटपमा मात्र चल्छ, फेरि नयाँ ल्यापटपमा जो गर्नुभयो भने मिल्दैन है। यहाँ ल ल भयो, तपाईँको एउटा मोबाइल चाहिँ 2 घन्टा अगाडिको एक्टिभ देखायो, ल्यापटपको डेस्कटपको भर्खर देखायो।
ए होइन सर, मेरो यो आफ्नै पर्सनल हो सर, अनि त्यो।
अब के हुन्छ, अब तपाईँको ल्यापटपमा भर्खर लगइन भइसकेछ होइन,
हजुर सर।
अनि अब त्यो मोबाइलमा लगइन गर्दा ल्यापटपमा लगआउट हुन्छ, ल्यापटपमा लगआउट गर्दा मोबाइलमा लगइन हुन्छ, हामीले एक्सेस दिनुपर्छ कि।
ए हजुर सर, यही कन्फ्युज भएर सर। हस्, धन्यवाद सर।
ल अब भयो, तपाईँको मैले एक्सेप्ट गरिदिइसकेको छु, राम्रोसँग तयारी गर्नु होला। के को गर्दै हुनुहुन्छ?
ए मैले मिटर रिडर सुपरभाइजर सर, पाँचौँ तह।
ए ल, त्यसको चाहिँ त्यही मैले भनिसकेको छु, स्टडीमा गएर यो उमा गएर यो जिके रिटर्न छ नि, यो रेकर्डेड चाहिँ सबै भ्याउनु होला है।
हजुर सर।
यो चाहिँ तपाईँहरूलाई रेकर्डेड भए पनि अस्ति भर्खरकै हो, यो एकचोटि भ्याउनु होला।
ए हुन्छ सर, मैले नि आज मात्रै जोइन गरेको सर, अनि त्यही भएर।
ए हुन्छ हुन्छ, राम्रोसँग लिनु होला।
ए
अहिले 6 बजेको महेश सर चाहिँ हस्पिटल हुनुहुन्छ। एनजे सर, ध्रुव सरलाई फोन गर्नु त, मलाई गर्नुभएको रहेछ,
त्यो त सर यसमा हेरेको सर, अब आज 9 बजे मात्रै देखिरहेको छु क्लास सर म्याथको अब।
गर्नु है, मैले काटिदिएको छु। हुन्छ हुन्छ, ल राम्रोसँग तयारी गर्नुहोस्, केही पऱ्यो भने भन्नु होला। सोमबार सोमबार एक्जाम हुन्छ, एक्जाम चाहिँ कम्पलसरी दिनु होला है, कपी चेक भएर आउँछ।
ए हुन्छ सर, हुन्छ। हस्, धन्यवाद सर।
हस् हस्, welcome. ल अरू साथीहरू को को हुनुहुन्छ प्लिज है, यसरी नै बोल्नु होला। सच्ची चौधरीजी हुनुहुन्छ, ल तपाईँ पनि आउनु भएको छ, केही समस्या भएर आउनुभयो होला, म सल्भ गर्ने प्रयास गरिरहेछु। सच्चीजी, सरस्वती सिंहजी, सरिताजी, ल सरस्वतीजी नमस्कार नमस्कार।
नमस्कार सर। सर, मेरो ल्यापटपमा जोइन गर्नुपर्ने भएन कि सर?
के हो हजुरको ल्यापटपमा के रिक्वेस्ट पठाउनु त, त्यहाँ लगइन गर्नु त, अनि म यहाँबाट एक्सेप्ट गरिदिन्छु।
ना। नासुको सर।
तपाईँले मोबाइलमा लगइन गरिरहनु भएको छ?
हजुर सर।
ल म तपाईँलाई एउटा लिङ्क दिन्छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ लगइन गर्नु student.pampajeducation.com.np मा, त्यहाँ आइडी पनि हाल्नुहोस्, पासवर्ड पनि हाल्नुहोस् त्यहाँ, अनि आक्स टु स्कुल भनेर अथवा इन्स्टिट्युट भनेर भन्छ, अनि मलाई भन्नुहोस्, म यहाँबाट एक्सेप्ट गरिदिन्छु, भइ नै हाल्छ।
हजुर। हस् सर।
हस् ल दिपेन्द्रजी हुनुहुन्छ, फेरि ह्यान्ड रेज गर्नु भएको छ, के हो?
सर, यो पिडिएफ चाहिँ नोट चाहिँ केमा आउँछ भन्नु खोजेँ।
यो स्टडीमै हुन्छ, सबै स्टडीमै हुन्छ। यहाँ 39वटा पिडिएफ राख्दै रहेछौँ हामीले।
स्टडीमा हुन्छ।
के को पिडिएफ छ? सेकेन्ड पेपरको रहेछ 27वटा, जिकेको रहेछ 12वटा है।
ए, हस् हस्।
यहाँ पिडिएफ रातो रङको पिडिएफ सबै पिडिएफ हो यो, अरू थप्दै जानेछौँ हामीले सरहरूले दिएपछि।
हस्। हस्।
ल नरेशजी हुनुहुन्छ, नरेश कुस्मीजी हुनुहुन्छ। सर मेरो अनम्युट भएन त भन्नुभयो, ल म गरिदिने हो नि त, तपाईँले नामै लेखेर आउनु भएको छैन। ल भन्नुहोस् त, हजुरको 1 केबाट आउनु भएको छ, मेरो अनम्युट भएन त, होस्ट is not allowed भन्छ। ल अब हुन्छ, ल बोल्नुहोस् त, अनम्युट भनेर गर्नुहोस् त। हजुर नमस्कार, के हजुरको नाम?
हेलो सर, मेरो उद्धव मास्के हो। म यहाँ जुम एपबाट लगइन भएको अहिले।
ए हजुर,
अनि मेरो प्रब्लम चाहिँ मैले हिजोदेखि त्यहाँ अफिसमा म्यामलाई फोन गरेर पनि भनेको थिएँ, मेरो एप लगइनै भएन क्या हिजोबाट। हिजोको क्लास पनि छुट्यो त्यसै नासु।
के हो तपाईँको पम्पाज आइडी भन्नु त, अथवा तपाईँको फोन पम्पाज आइडी थाहा छ?
पम्पा। हजुर, थाहा छ।
कति हो?
9764598690।
त्यत्रो लामो त हुँदैन। 97?
मोबाइल नम्बर छ क्या सर।
ए भन्नु त, 97
64
64
59
59
86
यस उद्धव मास्के
90।
Who's this?
नाम कहाँबाट लेख्नु?
तपाईँको मैले रिसेट गरिदिएको छु, तपाईँको आइडी पनि त्यही हो, पासवर्ड पनि त्यही हो है।
ए हुन्छ सर, एकचोटि लगइन गरेर चेक गरेर आउँदा हुन्छ?
ल हुन्छ, चेक गरेर आउनु, च्याटमा गरिहाल्नु है।
ए हस्।
ल नरेशजी
सर नमस्ते।
नमस्कार नमस्कार।
सर यो मेरो त्यो सिड्युल आउँदैन सर, कति बजे कति बेला क्लास हुन्छ के हुन्छ भनेर इन्फर्मेसन थाहा पाइन्न सर।
ए एप ओपन गर्ने बित्तिकै तपाईँहरू कहाँ जानु पर्यो भने सेड्युलमा जानु। यहाँ सेड्युल देख्नु भएको छ?
हजुर सर।
यहाँ जानु। आजको डेट जनवरी 14 हो, 14मा यहीँ दिएको छ सेड्युलले।
ए हजुर सर, आज देखियो सर।
ल अब हेर्नु राम्रोसँग है त।
हिजो।
हजुर sir, okay sir, thank you sir.
ल रियलमीबाट हेलो भन्नुभएको छ, ल तपाईँ बोल्न सक्नुहुन्छ प्लिज। हेलो, रियलमीबाट आउनु भएको छ। ल बानी मगर्जीले फेरि माइक अन गरिदिनु भन्नुभएको छ। ल सर भन्नु, ल मी लेख्नु है, बोल्न चाहने साथीहरूले मी लेख्नु च्याटमा। बानी गुरुङ हजुर।
सर नमस्ते।
नमस्कार।
अनि निमाविको क्लास भइरहेको सर?
मजाले भइरहेछ। यहाँ सेड्युल हेर्नु त, 7 देखि 8 जिके, 8 देखि 10 शिक्षा। 8 देखि 10मा पनि फेरि सबै एउटै क्लास हुँदैन, 8 देखि 9 क्वाड सेसन हुन्छ, क्वेसन एन्सर डिस्कसन सेसन, अनि 9 देखि 10 तपाईँको क्लास हुन्छ, रेगुलर क्लास।
हजुर। त्यही त मैले हिजो अनि त्यसको लागि पेमेन्ट गरिदिइसकेँ, यहाँ भएन त्यही भएर।
यस्तो एप ओपन भएको छ कि नै? मैले स्क्रिन देखाएको जस्तो आएको छ कि नै?
आएको छ सर।
हो, तलपट्टि लाइभ क्लासमा क्लिक गर्नु। आज एक्जाम पनि छ, हरेक दिन एक्जाम हुन्छ क्या तपाईँहरूको फर्स्ट पेपरको, त्यो दिनु न। यी जोइन क्लास जोइन नाउमा क्लिक गर्नु, अनि यहाँ गुगल फर्म ओपन हुन्छ, अनि आफ्नो नाम हान्नु, एड्रेस हान्नु, अनि हरेक दिन एक्जाम दिनु 4 बजे बेलुका। अनि अब तपाईँको कति बजे एक्जाम हुन्छ, क्लास हुन्छ भने 7 बजीदेखि हुन्छ, अनि यतापट्टि सुरेश सरको हुन्छ 8 बजेदेखि, अनि फेरि 8-9 बजेदेखि एउटा क्लास हुन्छ। यहाँ सर त्यो 7 बजेको ओरिएन्टेसनको मिलाउँ न सुजन सरको हटाएर,
यस्तो त देखिन्न, सबै त देखिन्न, आधा माथि देखिन्छ सर।
यहाँ देखाइरहेको छ सुजन सरको, हेर्नु हेर्नु। तपाईँको के देखायो भन्नुभएको, यही देखाइरहेको छ भन्नु त।
यसमा स्क्रिन सेयर गर्नु मिल्दैन?
स्क्रिन सेयर मैले यहाँ बनाइदिन्छु है त। ल जोइन क्लास भन्ने अहिले आउँदैन कि, अहिले पछि क्लास टाइममै आउने हो त्यो चाहिँ।
ए हुन्छ हस्।
हस्, त्यो यहाँबाट हामीले ओपन गरेपछि मात्र हुन्छ है।
हुन्छ सर।
रियलमीबाट आउनु भएको छ तपाईँ, बोल्नुहोस् न, बोल्नुहोस्। बोल्नु भएपछि एकदमै क्लियर हुनुहुन्छ। फर्स्ट इयरको 3टा क्लास भइरहेछ अहिले, जिके बिहान पनि बेलुका पनि, आइक्यू 6 देखि 7 है। जिके बिहान पनि बेलुका पनि, आइक्यू 6 देखि 7। सर हेलो सर, आज एनइए क्लास हुँदैन? एनइएको क्लास तपाईँको जिके हुन्छ, म्याथ हुन्छ है। रियलमीबाट आउनु भएको छ, बुझ्नुभयो?
हेलो सर, नमस्ते।
नमस्कार।
सर, म जनकपुरबाट बोलिरहेको छु।
ए हजुर, ल स्वागत छ पम्पाज एजुकेसनमा।
Thank you sir. मैले चाहिँ आजै नै जोइन गरेँ कि।
हजुर।
अनि चाहिँ यसमा बिहानको चाहिँ कति बजी क्लास हुन्छ सर?
बिहान 5:30देखि 6:30 हुन्छ।
एक घन्टासम्म?
जिकेको। तपाईँ कुन क्लास हो?
नासुको फर्स्ट पेपर।
ए नासु फर्स्ट पेपर हो भने 5:30देखि 6:30 जिके, बेलुकाको 6देखि 7 आइक्यू, 7देखि 8 जिके, 3 घन्टा क्लास हुन्छ। अनि फेरि अहिले 5देखि 6 क्वाड सेसन भइरहेछ नि जिके स्पेसल, त्यसमा पनि जोइन गर्नु होला, फेसबुक लाइभबाट हुन्छ।
फेसबुक लाइभबाट?
त्यो फ्री क्लास हो, तपाईँहरूलाई पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, लिनु होला।
अनि सर बिहान चाहिँ जिके हुन्छ कि आइक्यू?
जिके हुन्छ बिहान।
अनि बेलुका जुन भन्नुभएको त्यो म्यामले त एउटा म्याम मतलब मैले चाहिँ फोन गरेको थिएँ नि, सोधेको थिएँ भने भन्नुभएको कि दुईवटा मात्र चल्छ, 6 बजे 6देखि 7 अनि 7 बजेदेखि लिएर 8 बजीसम्म।
यस्तो छ, अब बिहान लिए पनि हुन्छ नलिए पनि हुन्छ। अब बिहान लिनुभयो भने 1.5 महिनाको कोर्स सकिन्छ, बेलुका मात्र लिनुभयो भने 2 महिना 3 महिना लाग्ने हो कि।
हो।
त्यो बिहानको क्लास बेलुका पनि रिपिट हुन्छ, बेलुकाको क्लास बिहान पनि रिपिट हुन्छ।
ए मैले त्यही भनेको थिएँ म्यामलाई कि मानौँ कि बिहान जुन पढाइ हुन्छ त्यही रिपिट चाहिँ बेलुकातिर हुन्छ कि अर्को हुन्छ?
हुन्छ हुन्छ, त्यही दिन चाहिँ हुँदैन। जे होस् बिहान नेपालको भूगोल पढाउनु भएको छ भने बेलुका पनि नेपालको भूगोल टपिक चाहिँ हुन्छ,
त्यही रिपिट गराउनुहुन्छ नि सर?
त्यही रिपिट गराउनुहुन्छ हो।
ए अनि अहिले चाहिँ 6 बजेदेखि लिएर 7 बजे सर चाहिँ जिके को पढाउनुहुन्छ दिपक?
आइक्यू 6देखि 7 आइक्यू, यहाँ हेर्नु न सेड्युल हेर्नु त, 6देखि 7 आइक्यू रमन सर, 7:15देखि 8:15 जिके भनेर छ।
यसमा कहाँ छ सर? 6देखि 7 बजेसम्म, 6देखि 7 बजीसम्म आइक्यू रमन सर र 7:15देखि 8:15सम्म सुजन सर।
बुझ्नुभयो? हेलो, ल अब अरू साथीहरूको केही छ भने भन्नुहोस् त। फेल टु रिस्टोर भन्छ, किन त्यस्तो भन्छ? स्क्रिनसट पठाउनु त हजुरले। उत्सवजी हुनुहुन्छ के हुनुहुन्छ? Fail अथेन्टिकेसन स्टोर देखाउँछ। ए तपाईँको दुईवटा लगइन गर्नुभएको छ होला।
त्यो लगइन त पहिल्यै अर्को फोनमा गर्थेँ सर, अनि त्यो साथीको फोन हुँदा साथीकोमा चलाउने गरेको थियो। अहिले
के हो तपाईँको फेरि फोन नम्बर हुनु त? 97
9764
64
59
हजुर भयो भयो भयो।
86।
ए, यस्तो रहेछ। अनि तपाईँको पहिलाको म फालिदिन्छु है, त्यहाँबाट लगइन गर्न मिल्दैन अब।
ए हस् हुन्छ, त्यो फोन छैन सर अहिले।
तपाईँले एक्सेप्टै गर्नु भएको छैन कि के छ उसोमा क्लियर।
मतलब कस्तो एक्सेप्ट हो र?
तपाईँले आफै पनि लगइन गर्नु भएको छ र? आइडी बनाउनु भएको छ आफै?
आफै त बनाएको छैन सर, यो जुन आइडी थियो त्यही हो।
ल पख्नु, म सबै क्लियर गरिदिन्छु। अब फेरि भर्खरै लगइन गर्नु त ल, अहिले नकाटिकन।
हस् हुन्छ, त्यही नम्बर हो सर।
अँ हो, त्यही आइडी पासवर्ड पनि त्यही। भोलि क्लास हुन्छ कि नै भन्नुभयो। भोलि क्लास हुन्छ, हुन्छ, केही पनि बिदा हुँदैन है भोलि। यदि क्लास बिदा भयो भने सेड्युल आउँछ के चेतराजजी, त्यो बिहान बेलुका हुने हो, भयो भने आउँछ। दुर्गा सरको class timing change, yes yes, आजबाट चेन्ज है सुभाषजी। एनजे सर आज क्लास चेन्ज गरिदिनु त, त्यो 5:15को क्लास के गर्ने, मेरोमै बोलाइदिनु एकाउन्टको।
भएन सर, भएन सर, त्यस्तै देखाउँछ।
किन स्क्रिनसट पठाउनु त मलाई। कुन मोबाइल हो तपाईँको?
Tecno Spark.
Tecno Spark. ए यहाँ रहेछ, तपाईँको रिजेक्ट नै गर्दा रहेछ नि त, पख्नु ल। अब गर्नुहुन्छ ल।
के भएर त्यस्तो भएको हो र सर?
तपाईँले अनि कति तिनवटा डिभाइसमा युज गरिसक्नु भएको रहेछ अनि त्यो धेरै डिभाइसमा।
ए त्यो त युज गरेको त पहिल्यै हो त सर, मैले अस्तिको दिनसम्म क्लास।
अँ ए ठिक छ ठिक छ, अब गर्नु त हुन्छ। तपाईँले अहिले डेस्कटपबाट गर्न लाउनु भयो हो?
होइन सर, फोनबाटै हो।
डेस्कटपमा एक्टिभ देखाएको छ त, अरूलाई पनि दिनुभएको छ र आइडी?
ए आइडी त दिएको छैन, यहाँ डेस्कटप हुँदा साथीको डेस्कटप हुँदा त्योमा क्लास बस्थेँ, अहिले त्यो छैन अनि आफ्नै फोनमा।
ए त्यो अरूलाई नदिनु होला है, त्यो फेरि ब्लक नै हुन्छ फेरि धेरै ठाउँ लगइन गऱ्यो भने। अब लगइन गर्नु त, एक्टिभ देखायो भर्खरै।
भएन सर।
रिजेक्ट किन देखाएको थियो है? अब फेरि गर्नु। सर भोलि त सुदूरपश्चिमको लागि स्पेसल डे हो, छुट्टी दिँदा हुन्न सर भन्नुभयो। ए अब यस्तो छ, अब तपाईँहरूको छुट्टी सुदूरपश्चिमको छुट्टी भन्नुभएको छ, हुन्छ एकचोटि म सरसँग कुरा गर्छु चेतराजजी। त्यो छुट्टी स्पेसल डे भएपछि झन् स्पेसल पढ्ने हो नि त, त्यो फेरि हो। ल आइकीको चाहिँ छुट्टी हुन्न अरे है भोलि। ए छुट्टी हुन्छ। ल आइकीको चाहिँ क्लास हुँदैन चेतराजजी, ढुक्क हुनु। अब अरू पनि सरहरूले छुट्टी माग्नुभयो भने बिदा हुन्छ, त्यो हामीले भन्ने होइन, सरहरूले गर्नुभयो भने सकेसम्म क्लास दिने हाम्रो मनसाय हो है, अरू केही पनि होइन। ल रियलमीबाट आउनु भएको छ। ए त्यो आइडी र पासवर्ड हान्दाखेरि के भन्यो, fail to store authentication tokens. अहिले फेरि भएन,
भएन सर।
पक्नु है त, म यो एकचोटि यहाँ डेभलपर टिममै देखाइदिन्छु। आज यस्तो गर्नु न, कुन क्लास हो तपाईँको?
मेरो नासुको क्लास हो सर।
नासुको हो भने
हजुर।
तपाईँले के गर्नु भने आज यस्तो गर्नु, आइडी पासवर्ड म यहीँ दिन्छु, डाइरेक्ट जुमबाट जोइन गर्नु आज, म एकचोटि कन्सल्ट गरिहाल्छु है।
हजुर।
यही हो तपाईँको आइडी पासवर्ड, मैले त्यहाँ जुममै राखिदिन्छु।
हिजोको क्लास सर? हिजोको पनि
लिन पाउनु भएन?
हिजोको पनि क्लास छुटेको थियो सर।
ए तपाईँको अर्को फोन नम्बर छ?
अर्को फोन नम्बर छ सर।
ल अर्को फोन नम्बर यहाँ दिनु, म नयाँ आइडी बनाइदिन्छु।
नम्बर सर।
ए सुन्नु त, तपाईँको त्यो मोबाइलमा स्पेस नभएर हो अरे त्यस्तो भएको, स्पेस छैन हेर्नु त,
स्पेस छ सर।
मजाले छ स्पेस, त्यो स्पेस भएको स्क्रिनसट पठाउनु त।
भोलि शनिबार पनि छिट्टो बरु शनिबार पनि लिनु सर, भोलि चाहिँ छुट्टी चाहिन्छ। ए हुन्छ हुन्छ। ल, अरू साथीहरूको केही प्रब्लम छैन ल भन्नु है। आज एकाउन्टको चाहिँ तपाईँहरूको 8 बजीदेखि 9 बजीसम्म है। एकाउन्टको साथीहरू जोडिनु भएको छ भने तपाईँहरू जोडिनु होला। एकाउन्टको कतिजना हुनुहुन्छ? एनी एकाउन्ट लेख्नुहोस् त, म तपाईँको नयाँ आइडी बनाएर ट्राई गरिदिन्छु है त।
अनि सर चाहिँ जुम आइडी क्लास सधैँ चल्छ के?
बुझिनँ।
जुम आइडी क्लास जुन आज चलिरहेको छ 5 बजेदेखि, त्यो सधैँ चल्छ कि के?
सधैँ चल्छ हो, सधैँ तपाईँहरूको लागि भनेर हामीले 1 घन्टा छुट्याएको छौँ तपाईँहरूकै सपोर्टको लागि।
अँ,
हामीले एभ्री डे 5देखि 6, शनिबार बिदाको बेला चाहिँ हुँदैन, नत्र भए एभ्री डे तपाईँहरूको सपोर्टको लागि हामी यसरी नै जोडिन्छौँ है।
उम्। अनि सर मेरो एउटा क्वेसन थियो कि
हजुर
जुन चाहिँ अहिले 6 बजेदेखि स्टार्ट हुन्छ जुन क्लास, होइन, आइक्यूको सरको, त्यो कसरी बुझ्ने कि क्लास चलिरहेको छ भने म त्यसको के अप्सन उसमा मतलब के कसरी हेर्ने भिडियो, त्यो क्लास चलिरहेको छ, हामी जोइन्ट भइरहेको छु भने?
हजुर हजुर हजुर। त्यसको लागि यहाँ लाइभ क्लासमा जानु। तपाईँहरूको यहाँ आइक्यूको देखाउँछ, यो आइक्यू रमन सर हेर्नु त, 6 बजीदेखि छ नि यहाँ, आजकै डेट छ, देख्नुभयो?
अँ।
इन्स्ट्रक्टर रमन शाह सर हो।
अँ।
यहाँ क्लिक गर्नु, यहाँ स्टार्ट फ्रम 6 PM छ नि, यो हटेर जोइन now भन्ने अप्सन आउँछ, यसरी लाइभ आउँछ।
अँ।
म लाइभमा आएको छु, देख्नुभयो? यस्तै लाइभ भन्ने आउँछ यहाँ यसको फोटोको माथिपट्टि।
उम्,
अनि त्यसमा जोइन now click गर्नुहोस्, क्लासमा जोइन गर्नुहुन्छ। जस्तै यहाँ क्लिक गर्नु होला, बुझ्नुभयो?
उम्, अँ। अनि पहिलाको सर बुझेँ।
बुझ्नुभयो?
अनि पहिलाको रेकर्डेड भिडियोहरू चाहिँ त्यो रेकर्डिङमा गएर हेर्ने?
हो, रेकर्डिङमा गएर हेर्दा पनि भयो। यो डेट वाइज हो, यो कति कतिको हेर्न मन लाग्यो हेर्नुहोस् त, पुस 30 गतेको बिहानको रहेछ यो।
मलाई जस्तै मलाई 29 गतेको हेर्नु मन छ त त्यस।
हो, 29मा जानु, 29मा यहाँ देखाएको छ है।
अनि अनि सर जस्तै आज भएको थियो क्लास बिहानको 5:30 बजे, त्यो कसरी हेर्ने?
आज क्लास चाहिँ बिहान भएन, आज ओरिएन्टेसन क्लास भयो।
ओ।
ओरिएन्टेसन क्लास, नासुको ओरिएन्टेसन भयो, त्यसको पनि यहीँ छ है। यो आज बिहानको ओरिएन्टेसन क्लास हो यो चाहिँ।
अनि ओ, अनि जुन जुन डेटको मलाई हेर्नु छ भने त्यहाँ सर्च गर्ने के?
हो, तपाईँले जस्तै पुसको 8 गतेको हेर्न मन छ भने पुसको 8 भनेर क्लिक गर्नु, यहाँ देखाउँछ। पुसको 8देखि पुसको 10सम्म बिचको हेर्न मन छ भने यसरी पुसको 9 गते देखायो है। हेर्नु त, शिखर सम्मेलन पढाउनु भएको रहेछ। पुसको 9 गते देखायो, नागरिक शिक्षा पुसको 9 गते देखायो, पुसको 8 गते यहाँ देखायो। यी जुन जुन डेट गर्नुभयो त्यही डेटको देखाउँछ है।
ए, अनि जुन आजदेखि जोइन्ट भइरहेको छु भने त्यो न्यु क्लासबाट छ कि के पढाइ भयो अगाडि?
यस्तो छ, क्लासहरू चाहिँ रोटेसन वाइज हुन्छ। तपाईँको जिकेको आज जुनबाट भइरहेछ त्यहीबाट कन्टिन्यू लिनुहोस्।
अँ।
सिलेबस यहाँ छ तपाईँको, सिलेबस हेरेर तपाईँहरूले रेगुलर रूपमा के के क्लास भइरहेछ भनेर थाहा पाउनुहुन्छ। सिलेबसहरू रोटेसन वाइज हुन्छ कि, जस्तै आजबाट पढ्दै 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 जानुभयो, एक लट कोर्स कम्प्लिट हुन्छ, फेरि रोटेसन वाइज अर्को, फेरि आजकै दिनमा पुग्छ क्या रोटेसन वाइज।
म्यामले भन्नुभएको थियो कि 10 दिन भएको छ क्लास स्टार्ट भयो।
अस्तिको आइतबारबाट सुरु भएको भनेपछि आज कति कति हो? वेनसडे भनेपछि ठिकै हो, अस्तिको 6 दिन, आजको अस्ति यो अब अस्तिको आइतबार होइन, त्योभन्दा अघिल्लो आइतबारबाट नयाँ टपिक सुरु भएको हो कि।
आज 30 हो। ए, तापनि 1 मन्थ त भएको होला कि के?
1 मन्थ भएको छैन त। यस्तो हो, क्लास त वर्षभरि नै हुने हो, नयाँ टपिक नयाँ कक्षा चाहिँ अस्तिको आइतबार। ल, बुझ्नुभयो कि नै?
अँ, बुझेँ मैले।
ल, अब तपाईँले के गर्नु, आजबाट रेगुलर क्लास लिँदै जानु।
त्यो सबै।
यदि तपाईँहरूलाई टपिक वाइज पढ्न मन छ भने स्टडीमा जानुहोस्। तपाईँ कुन कोर्सको लागि? नासु फर्स्ट पेपर भन्नुभयो होइन? हो, नासु फर्स्ट पेपरमा जाने बित्तिकै तपाईँ कहाँ जानुहोस्?
अँ।
स्टडीमा जानुहोस्। अनि यसरी नासु फर्स्ट पेपर भनेर देखाउँछ, नासुको फर्स्ट पेपर यो जिके देखाउँछ। जिकेमा क्लिक गर्नुभयो भने मलाई एनी टाइम नेपालको आर्थिक अवस्था पढ्न मन लाग्यो भने यहाँ छ डे 1 डे 2। ब्रह्माण्डको पढ्न मन लाग्यो भने तिनवटा छ। विश्वको भूगोल पढ्न मन लाग्यो भने यहाँबाट एनी टाइम पढ्न पाउनु भयो। यो चाहिँ डेट वाइज होइन कि पहिलाको रेकर्डेड भिडियो हामीले सिस्टमेटिक तरिकाले राखिदिएका छौँ।
ए, त्यसमा डेट छुट्याएको छैन सर?
है। डेट छुट्टाएको छैन हो, यहाँ चाहिँ टपिक छुट्टाएको छ। टपिक विश्वको इतिहास पढ्न मन छ भने पहिलो दिनको यहाँ छ कि फर्स्ट डे यसरी कक्षा सुरु गर्ने यो टपिक। अनि त्यसको सेकेन्ड डेमा जानु, थर्ड डेमा थर्ड डे जानु। कुन पढ्न मन लाग्यो? शासन पद्धति पढ्न मन लाग्यो, फर्स्ट पेपरमा शासन पद्धति पनि छ, विश्वको भूगोल, विश्वको इतिहास, अन्तर्राष्ट्रिय सङ्घ संस्था कतिवटा छ हेर्नु त। 10 दिनमा क्लास टपिक सकिँदो रहेछ, 10 दिनमा 10 घन्टाको सेसन रहेछ। अनि समसामयिक 3टा सेसन छ।
सर, यस सर।
अनि नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था कतिवटा छ? 7वटा, 10, 11वटा क्लास रहेछ है। अनि त्यसैको नोट चाहिँ यहाँ तलपट्टि एभाइलेबल छ है। आइक्यू पनि त्यही।
त्यो पिडिएफ पिडिएफ नोटहरू सर,
हजुर हजुर
पिडिएफ नोटहरू
हजुर,
त्यो कसरी हेर् कहाँ?
छ नोटहरू छ नि। पिडिएफ पनि यहीँबाट जाने हो, त्यसको तलपट्टि जाने। पहिला क्लास सक्नु अनि नोट हेर्नु, यहीँ तलपट्टि अन्त्यमा नोट राख्दैछौँ है।
सर, मेरो प्रब्लम।
जस्तो जस्तो सर, जुन टपिक पढाइ भइरहेको छ त्यसको नोट चाहिँ हालिदिनुहुन्छ?
यहीँ अलरेडी छ, राखिदिनै पर्दैन, हामीले अलरेडी यहीँ हुन्छ। नेपालको आर्थिक अवस्थाको नोट यहीँ छ, ब्रह्माण्डको नोट यहीँ छ, विश्वको भूगोल नोट यहीँ छ। बुझ्नुभयो?
त्यो स्टार्टिङ चाहिँ स्टडीमा गएर हेर्ने सर?
स्टडीमा गएर हेर्दा पनि भयो, तपाईँलाई जे इच्छा छ त्यही गर्दा हुन्छ। तपाईँले अब म अनलाइन क्लास मात्र हेर्छु, रेकर्डेड पहिलाको हेर्दै हेर्दिनँ भने नि आजबाट कन्टिन्यू दिनदिनै हेर्दै जानुहोस्। क्लासै लिनुहोस् अनि क्लास छुटेको छ भने रेकर्डेड हेर्नुहोस् रेकर्डिङ्समा गएर।
ल हस् सर।
अनि तपाईँलाई टपिक वाइज पढ्न मन छ एनी टाइम एनी टपिक भने यहाँबाट पढ्न पाउनुभयो। तपाईँलाई मलाई आइक्यूको टाइम एन्ड वर्क गाह्रो लाग्छ भन्ने छ भने आइक्यूमा जानुहोस् अनि टाइम एन्ड वर्क यहीँ छ है, यी सबै टपिकहरू यहीँ छ, खोज्नुहोस् अनि पढ्नुहोस् एनी टाइम। एभरेज पढ्न मन छ भने एभरेज यहाँ पढ्नुहोस् है। बुझ्नुभयो?
अँ सर, बुझेँ मैले।
ल ल उत्सवजी हुनुहुन्छ। उत्सवजी तपाईँको त्यो अर्को आइडी छ नि, त्यसमा पनि मैले दिएको छु, एकचोटि ट्राई गर्नुहोस् त। त्योमा पनि भएन भने तपाईँको मोबाइलको प्रब्लम हो है उत्सवजी। यही फोन नम्बर छ, पासवर्ड पनि यही छ। ल त्यसमा क्लिक गरेर उ गरिहाल्नु। प्रतिमाजी हुनुहुन्छ? प्रतिमाजी, एनइएको एकाउन्टको साथीहरू चाहिँ 8 बजे जोडिनु है, आज तपाईँहरूको 8 बजेदेखि हुन्छ एकाउन्टको चाहिँ।
हेलो सर, नमस्ते।
हजुर नमस्कार।
सर सुन्नु न, मेरो जिके सर, दिपक सरको जिके क्लास हुन्छ नि बिहानमा र अहिले यो 5 बजीदेखि 6 बजीसम्मको, त्यो मेरो लाइभमा देखाउँदैन किन?
हो हजुर हजुर हजुर। तपाईँको पम्पाज आइडी भन्नु त अथवा तपाईँको नाम भन्नुहोस् त।
प्रतिमा अधिकारी।
प्रतिमा अधिकारी। तपाईँको प्रतिमा, तपाईँ के एडमिसन गर्नु भएको छैन र? PRATIMA, तपाईँको नामै रजिस्टर छैन त हाम्रोमा, किन हो? प्रतिमा अधिकारी के को क्लास लिनुभएको हो पहिला? हेलो प्रतिमाजी।
सर, सुन्नुहोस् न।
प्रतिमाजी बोल्नु। हजुर हजुर,
डिभाइस एसेस ह्याज रिजेक्टेड भन्छ त सर फेरि।
हजुर, बोलिरहेको छु।
के भन्छ अरे?
Device access has been rejected भन्दैछ।
किन उसोमा अब गर्नु त,
त्यही भन्दैछ सर अझै पनि।
त्यो एक रिफ्रेस गरेर गर्नु न। एकचोटि रिजेक्ट गरेपछि फेरि हुँदैन के हो? प्रतिमाजी।
हजुर।
हजुर, के को क्लास लिँदै हुनुहुन्थ्यो?
टिएससीको।
टिएससीको कहिले?
मेरो लगभग 3 हप्ता भयो होला।
तपाईँको त यो डेमोमा छ त। आइडी बनेको चाहिँ जनवरी फेब्रुअरी मार्च, लास्ट इयरको मार्चमा रहेछ नि त। अनि तपाईँको लास्टमा 736 होइन?
हजुर। Phone number?
हजुर, 9845 हो।
नाइ होइन, 97 हो, 9705413211।
ल भन्नुहोस् त। 97
970
हजुर
45
45
13
13।
211।
9704513211।
हजुर।
योमा त तपाईँको रजिस्टर नै छैन।
मैले यहीबाट रजिस्टर गरेको हो त, यही नम्बरबाटै।
तपाईँले एडमिसन गर्दा कुन नम्बरमा कन्ट्याक्ट गर्नुभयो? त्यो नम्बरमा कन्ट्याक्ट गर्नु त यो 98113321 6मा गर्नुभयो हो एडमिसन गर्दा?
हेर्नै पर्छ सर, मैले नम्बर कन्ठ भएन।
ल, यो दुईवटा नम्बर छ, यो दुईवटा नम्बर चाहिँ एकचोटि हेरेर त्यही एकचोटि मेसेज गर्नुहोस् त। यहाँ मेरोमा रजिस्टर देखाएन, यहाँबाट आइडी बनाउन मिल्दैन हामीले, त्यतैबाट हेर्नुपर्छ एकचोटि। त्यो दुईवटा नम्बर मैले भर्खर पठाएको छु नि।
अरू चाहिँ देखाउँछ, यो उको जिकेको मात्रै देखाउँदैन कि, अरू त फेरि देखाउँछ लाइभ।
तपाईँको किन देखायो? तपाईँको अर्कै आइडी होला नि त, प्रतिमा, PRATIMA नै हो।
हजुर।
प्रतिमा अधिकारी, लास्टमा 911। ए प्रतिमा अधिकारी, ए ठिक रहेछ त, तपाईँको लास्टमा 11 होइन? अघि सर्च गर्दा आएको थिएन।
हजुर।
तपाईँको 54 रहेछ नि त फोन नम्बर, 97054 रहेछ।
हजुर, 54 त्यही भनिरहेको छु त, 9704।
ए 54 45 होइन, 54।
हजुर हजुर हजुर।
ल ठिक छ, ठिक छ। तपाईँको देखाउनु पर्छ, किन नदेखाउने, मजाले देखाउँछ। तपाईँले बिहानको झन् देखाउनु पर्ने तपाईँहरूको डेडिकेटेड हो। एकचोटि हेर्नुहोस् त, म एकचोटि यहाँ कन्फर्म गर्छु है त। 5 देखि 6 अहिले 5 बजेको देखाएको हेर्नु त, जिकेको क्लास सुरु भएको हो र भन्नु भन्छ। क्वाड सेसन चाहिँ 5 देखि 6 हुन्छ है। प्रतिमाजी हजुरको फेरि मैले बोल्न दिएँ। उत्सवजी तपाईँको भयो कि नै?
भएन सर, अझै पनि मेरो त त्यसै भन्दैछ, डिभाइस बिन रिजेक्टेड।
त्यो फेरि स्क्रिनसट पठाउनु त। पख्नु, म तपाईँको यहीँ लगइन गर्छु अनि थाहा हुन्छ तपाईँको मोबाइलको प्रब्लम हो कि यहाँको प्रब्लम। तपाईँको 24 वाला होइन त?
हजुर, 98 09 976।
9824096976 9824096976। Device access has been rejected भनेको छ है।
त्यसै भनिरहेको छ यहाँ पनि।
9824096976। ल एक्सेप्ट गरिदिएँ, अब स्लाइडिङ गर्छु। ल भयो त मेरो। अनि हेर्नु त, अब तपाईँले फेरि के गर्नु, यहीबाट आइडी पासवर्ड हानेर उ गर्नु त एकचोटि, म यहाँबाट एक्सेप्ट गरिदिइहाल्छु।
मैले हुन्छ।
ल भर्खरै गरिहाल्नु छिटो। सर मेरो जिकेको लाइभ क्लास देखाउँदैन र देखाइरहेको छैन अहिलेको होइन नि त। पुष्करजी हुनुहुन्छ भन्नु, बोल्नुहोस् त। तपाईँहरूको प्रब्लम छ भने बस्दा हुन्छ, नत्र 6 बजीदेखि क्लास लिनु है। अहिले तपाईँहरूको स्टुडेन्ट सपोर्ट क्लास हो, तपाईँहरूको प्रब्लम छ भने मात्र बस्दा हुन्छ, अन्यथा पर्दैन।
हेलो,
हजुर पुष्करजी।
नमस्ते नमस्ते सर।
नमस्कार सर।
म हिजोदेखि जोडिएको हो। अनि यो क्लास टाइमिङ साँझ 5 बजेदेखि 6 बजीसम्म दिपक सरको भन्ने थियो जिकेको टिएससी हो।
त्यो चाहिँ यस्तो हुन्छ है, 5 देखि 6 चाहिँ फेसबुक लाइभ हुन्छ, यहाँ देखाएको छ नि जिके क्वार सेसन भनेर
हजुर सर।
हो, त्यहाँ क्लिक गर्नु, फेसबुक लाइभमा जाने हो कि। यो 5 देखि 6 चाहिँ फ्री क्लास हो, यो फेसबुक लाइभबाट मात्रै हेर्न मिल्छ।
ए, मैले भित्र एपबाट हेरिरहेको थिएँ, देखाइरहेको थिएन।
एपमा पनि देखाउँछ, एपमा पनि देखाउँछ, नदेखाउने होइन। यहाँ हेर्नु त, GK quad session by Deepak sir छ नि,
देखाउँछ, क्लिक हुन्न तर ऊ छैन।
त्यो हिजो चाहिँ एक्टिभ भएको थियो कि थिएन? यदि यहाँ एक्टिभ छैन भने 5 देखि 6 मात्र त्यो प्रब्लम आउँछ, किनकि हामीले लाइभ गरेपछि बल्ल त्यो लिङ्क यहाँ राखिदिने हो कि, त्यही भएर अलिकति ढिलो हुन्छ। त्योभन्दा बरु तपाईँहरू फेसबुक लाइभमै डाइरेक्ट जानुभयो भने बेस्ट है, 5 देखि 6 मात्र, अरू सबै जुमबाट हुन्छ।
भित्रदेखि नै हेरौँला भन्दै थिएँ सर, त्यही भएर।
ए हुन्छ, अबदेखि त्यही गर्नु होला।
एपबाट
उत्सवजी हजुर के भयो?
एपदेखि हेर्न मिल्छ सर अहिले है?
मिल्छ मिल्छ।
थाल्यो सर फेरि स्टोर अथेन्टिकेसन प्रब्लम भन्न थाल्यो फेरि।
हजुर यो आइडीमा पनि?
हजुर।
ल पर्खिनुहोस्, यो आइडीको पनि फेरि म के गरिदिन्छु भने फेरि एउटा आइडी बनाइदिन्छु तपाईँलाई, पर्खिनु। उद्धव
एपमा धेरै ढिलो आउँछ सर। 15 क्वेसन पुगिसक्यो।
होइन, 5 बजेको मात्र, 5 बजेको मात्र ढिलो आउने हो, किनभने लाइभ गरेपछि फेरि यता हामीले उ गर्नुपर्छ नि त, बुझ्नुभयो?
15 क्वेसनसम्म पुगिसक्नु भएको रहेछ। हजुर सर।
आज होइन, यो तपाईँ त्यही भएर तपाईँले 5 बजेको चाहिँ फेसबुक लाइभमा जानु डाइरेक्ट, अरू सबै टाइममै आउँछ, त्यो टाइममै आउँछ कम्पलसरी।
हवस् सर।
हस् ल, उत्सवजीलाई मैले पर्सनल्ली मेसेज।
सुरेश सरको कति बज्यो सर?
सुरेश सरको 8 देखि 10 हुन्छ।
एडुकेसन।
हजुर,
8देखि बिचमा अनि आइसिटी।
आइसिटी अहिले भएको छैन, अलिक पछि हुन्छ त्यो चाहिँ। अहिले जिके र ऊ मजाले पढ्नु न शिक्षा।
ए हुन्छ सर।
हस्, उद्धवजी हुन्छ।
धन्यवाद सर।
हस् उद्धवजी, तपाईँलाई मैले नयाँ आइडी पासवर्ड बनाइदिएको छु, त्यहाँ हेर्नु त, लास्टमा एउटा नम्बर चेन्ज गरिदिएको छु, त्योबाट लगइन गर्नु त
कता सर?
उद्धवजी है। मैले तपाईँलाई पर्सनल मेसेज गरेको छु, हेर्नु त। अरू साथीहरूको केही समस्या छ भने प्लिज ल बोल्नुहोस् बोल्नुहोस्। अरू अरू साथीहरूको छैन भने प्रब्लम म यहाँबाट लिभ गरिदिन्छु है। पूर्णिमाजी हुनुहुन्छ, ल एनइएको क्लास भइरहेछ नि पूर्णिमाजी। 7 देखि 8 जिके, 8 देखि 9 एकाउन्ट, 9 देखि 10 म्याथ। पूर्णिमा कुमारीजी बोल्नुहोस् त। उत्सवजी भएपछि भन्नु है,
भएन सर, त्यो पनि आइडी त्यस्तै भयो।
के भन्यो भन्नु त?
त्यही खै के अथेन्टिकेसन प्रब्लमै भन्दैछ।
तपाईँको के प्रब्लम भयो त? अटोमेटिक युजर लगइन देखाइसकेको छ त यहाँ त। फेरि तपाईँको मोबाइलमै प्रब्लम छ, मेरो यहाँ तपाईँकै आइडीबाट लगइन भइसकेको छ। के गर्ने के गर्ने भयो। नौसद अन्सारीजी हुनुहुन्छ। तपाईँले यस्तो गर्नु त, गुगल क्रोम त सेटिङमा गएर एपमा गएर गुगल क्रोमको त्यो सबै क्याचेसहरू फालिदिनु त
हुन्छ।
है। नौसद अन्सारीजी प्लिज।
हेलो हजुर सर।
हजुर हजुर भन्नुहोस् त।
सर आवाज सुनिरहेको छ सर?
हल्का हल्का ऊ आएको छैन, नत्र सुनिरहेको छ, भन्नुहोस् न। ल भन्नुहोस् त के प्रब्लम हो हजुरको? नौसद अन्सारीजी हुनुहुन्छ। हजुर।
सर आवाज सर मैले खासमा इलेक्ट्रिकल 5 को क्लास जोइन गरेको थिएँ, लेभल 5 को एनइए को।
अहिले ए हजुर, तपाईँ कहिले एडमिसन गर्नुभयो?
भर्खर भयो, 10-12 दिन भयो होला।
त्यसो भए तपाईँले यस्तो गर्नु, अब त्यो फर्स्ट पेपरको मात्र भइरहेछ, अब सायद हामीले सेकेन्डको चाहिँ अब कन्टिन्यू गर्दैन होला। यो नम्बरमा कन्ट्याक्ट गर्नु, तपाईँको रिफन्ड हुन्छ है।
कुन नम्बरमा?
मैले तपाईँलाई नम्बर राखिदिन्छु 9811332116मा।
ए।
त्यसमा भर्खरै फोन मेसेज गर्नु, फोन गर्नु त।
ल, म भर्खर अब त्यसमै कल गर्छु। अनि सर एउटा अझ मलाई प्रब्लम कुरा थियो के।
हुन्छ। भन्नु न।
म खासमा यो फर्स्ट पेपरकै मैले हामीहरूमा त्यो आइक्यू छैन के फिफ्थ लेभलमा।
हजुर हजुर, म्याथ छ। ए हजुर हजुर,
अनि म त्यो पढ्न चाहिरहेको छु के, त्यो म सेभेन लेभलको सेभेन तहको पनि तयारी गर्छु के।
यस्तो गर्नु न, त्यही नम्बरमा कन्ट्याक्ट गर्नु। तपाईँको कति एडमिसन गर्नुभएको छ त्यसमा कति घटाएर हुन्छ तपाईँलाई त्यो फुल दिन्छु, त्यो खरिदारको आइक्यू पुरै दिन्छौँ नासुको,
ए।
बुझ्नुभयो नि?
अँ अँ।
ल त्यो नम्बरमा कन्ट्याक्ट गर्नु, तपाईँको त्यो भएको जति रिफन्ड हुन्छ, नत्र त्यसमै जोडिन चाहनुहुन्छ भने त्यसमै फोन गरेर कन्सल्ट गर्नु है।
ए ल ल ल।
हस्। ल पुस 16 र 23 गतेको रिटर्नको चेक भएन सर, अब चेक कसरी गराउने सर भन्नुभएको छ सञ्चिता खनालजी। ल अम्बिकाजी हुनुहुन्छ, सञ्चिताजी नै हुनुहुन्छ, तपाईँको मात्र रेकर्ड नभएको कि?
सर।
हजुर।
नमस्ते।
नमस्कार।
सर, मैले यता के नासुमा भर्ना गरेको थिएँ, तर अहिले मलाई फेरि उतातिर यो एनइएतिर जान मन लागिरहेछ। त्यो एनइएतिर अब कसरी होला, त्यो त्यतातिर मिलाउन मिल्छ कि नै?
मिल्छ, तर अब फेरि एक केही दिनपछि फेरि नासुमा जान्छु भने पाइन्न फेरि।
नासुतिर अलि धेरै धेरै मन लागेन अनि।
अब तपाईँको इच्छा हो, तपाईँ चेन्ज गरिदिन्छु भन्नुहुन्छ नि गरिदिन्छु। अब एनइए पनि राम्रो अप्सन हो। अब
एनइएतिर एनइएतिर त्यो मिलाउन मिल्छ भने मिलाइदिनु न है।
ल एनइए मिलाइदिन्छु। एनइए लेखा कि प्रशासन?
एनइए चाहिँ अब कस्तो, एउटा ल्याउन कि दुइटै मिल्छ न?
दुइटै मिल्छ तपाईँलाई।
ए, दुइटै मिल।
तपाईँ के कुन सब्जेक्ट हो प्लस टू?
प्लस टू मेरो चाहिँ म्यानेजमेन्ट हो, अनि मेरो बिबिएस चलिरहेछ।
ए ल ल, त्यसो भए दुइटै पढ्नुहोस्, मैले दुइटै दिएँ, यो हटाइदिएँ है मैले नासुको।
हुन्छ, हस् सर, हस्, thank you.
एनइएको ल राम्रोसँग पढ्नु, केही पऱ्यो भने भन्नु होला।
हस् हस्।
हुन्छ ल, त्यो अपडेट भइसकेको छ। अम्बिका लास्टमा 130 होइन त तपाईँको नम्बर?
हजुर।
ल ल ल, अपडेट भयो, दुइटैमा गरिदिएछु। ल
हस्।
ल अरुणजी हुनुहुन्छ प्लिज, सञ्चिताजी नै हुनुहुन्छ, बोल्नुहोस् है, बोल्नुहोस्।
हेलो सर, नमस्ते।
नमस्ते।
सर, यो न्यायको छ नि, आज न्यायको भ्याकेन्सी आयो नि, त्यो न्यायमा के ल पढेको हुनुपर्छ कि जसले पनि फर्म भर्न पाउँछ?
हजुर। म तपाईँलाई त्यही देखाइदिन्छु है, पर्खिनु। शिक्षक के अरे, पर्खिनु है, पर्खिनु, विज्ञापन। तपाईँले किन न्यायमा जानुभयो, के पढ्नु भएको हो प्लस टू भन्नु त?
प्लस टू साइन्स हो सर।
न्यायमा पाइँदैन नि प्लस टूमा।
सर, त्यहाँ भ्याकेन्सीमा हेर्दाखेरि
ए प्लस टूको पर्खिनु है, यहाँ चाहिँ के हो भने न्याय सेवाको लागि कानुन वा सरकारी वकिलसँग मान्यता प्रविध सोसर भनेको छ, भनेपछि पाइन्छ क्या हो, पर्खिनु है।
सर, त्यही कन्फ्युजन, अरू राजस्व लेखाको त केही कन्फ्युजन छैन, त्यसमा तोक दिएको छ म्यानेजमेन्ट पढेको हुनु पर्यो अथवा अर्थशास्त्र पढेको हुनु पर्यो।
हाम्रोमा हो।
तर यो नतोकेर मतलब मिल्छ भने यहीमा दिन्छु।
ए न्याय त हाम्रोमा हुँदैन, आफै तयारी गर्नुपर्छ तपाईँले।
ए, न्यायको आफै तयारी गर्नुपर्छ?
भन्नाले धेरै कम इन्स्टिट्युटमा तपाईँ बोल्दैन।
हजुर।
पर्खिनु है। ए न्यायको चाहिँ यस्तो हुन्छ, धेरै कम ठाउँमा पढाइ हुन्छ, हाम्रोमा छैन अहिले न्याय।
अनि सर, त्यो न्यायको त खरिदारमा पनि छ केही 30 मार्क जति, अनि त्यो सरले पढाउन सक्नुहुन्न?
अह त्यो अब तपाईँहरू अनि पाँच सातजना नि हुनुहुन्न, गाह्रो हुन्छ हामीलाई पढाउनु।
ए।
स्टुडेन्ट हुनु पऱ्यो नि त।
ए ए।
बुझ्नुभयो नि, नत्र हामीले गराउँथ्यौँ। अब स्टुडेन्ट राम्रै भएको भए हामीलाई पनि त्यो गाह्रो नभइकन त्यतिकै त अब मिलेन नि त। अब स्टुडेन्ट त्यही अनुसार हुनु पऱ्यो, हामीले फेरि त्यो रनिङ कस्ट पनि उठाउनु पऱ्यो, गाह्रो हुन्छ नि त, त्यही भएर हो।
हजुर। ए, मतलब बनाएको मतलब यो छ कि यहाँ लेखा राजस्व हुँदैन?
हुँदैन, प्रशासन मात्र हुन्छ, किनकि धेरै प्रशासन दिनुहुन्छ अनि अब स्टुडेन्टहरूको जुन माग हो त्यही गर्ने हो नि त।
हजुर सर, हजुर हजुर।
हजुर, त्यही भएर
उम्।
त्यो अब न्याय चाहिँ सायद खै कतै हुन्छ कि त्यो थाहा छैन, तर धेरै कम ठाउँमा हुन्छ कि, आफै पढ्नुपर्छ।
ए ए। ए, मलाई लागेको थियो कि न्याय यहाँ हुन्छ भने प्रशासन चेन्ज गराएर न्यायमा त्यो कन्भर्ट गर्छु भनेर।
यस्तो हो अब यस्तो हुन्छ कि न्यायमा हेर्नु त जम्मा एकजना खोलेको छ दिपायलमा, कुनबाट भर्ने प्लान हो भन्नु त, एउटा कोटा हो जम्मा।
मधेस पर होइन सर, न्यायमा त मधेस प्रदेशबाट हो सर।
मधेसको कति हो? मधेस भनेको जलेश्वर।
हजुर।
दुईजना रहेछ, माग सङ्ख्या 7वटा। ए, यस्तो हुन्छ क्या न्यायमा तपाईँहरूको सिलेबस एकचोटि हेर्नु भएको छ न्यायको?
हजुर सर, हेरेछु।
यसमा नाम निकाल्ने अब त्यो बिएलएलबी गरेकोहरूले मात्र नाम निकाल्छन् कि भनेको अलिकति त्यो कन्सेप्ट धेरै चाहिन्छ कि तपाईँले अहिले नै भर्खरको भर डिसाइड गरेर अब तपाईँलाई के लङ टर्म अर्को वर्ष।
होइन, यसो यसो छ सर, मतलब खरिदारको न्याय र यहाँको न्यायमा मिल्दो रहेछ के। खरिदारको लागि त पढेछु नि न्याय।
ए, अनि यसको त तपाईँले
अलि बढी पढ्नुपर्छ।
100 मार्क्स बढी पढ्नुपर्छ।
थर्ड पेपर 100 मार्क पढ्नुपर्छ, बाँकी फर्स्ट पेपर सेकेन्ड पेपर त सेम हो।
फर्स्ट र सेकेन्ड सेम हो। थर्ड त मिल्दैन, हाम्रोमा छैन अहिले। तर यो बी प्लस टूमा त बिएलएल एलएलबी छ, तर किन यिनीहरूले मिस्टेक त नगरे हुनुपर्ने।
होइन सर, यो मिस्टेक होइन, गत वर्ष पनि यस्तै हो सर। मतलब एकजना साथीलाई पनि सोधेँ न्यायमा, न्यायमा जागिर गर्दैछ, उसले भन्यो कि जुन फ्याकल्टीले पनि भर्न पाइयो।
हजुर। ए हजुर। ल ल, पाइयो, यहीँ क्लियरली लेखाएको छ, मजाले हुन्छ। त्यही भएर मैले यो नि कन्फ्युज थिएँ, त्यही भएर यहीँ देखाइदिएको कि तपाईँलाई।
हजुर हजुर।
ल, यो भएपछि त केही आधिकारिक यही हो क्या आधिकारिक हाम्रोलाई।
सर यसो छ, तपाईँहरू एकचोटि मतलब कुरा गर्नु।
होइन, यस्तो छ, न्यायको लागि हाम्रो टिचरहरू हुनुहुन्छ, नभएको होइन। अब यता के भन्छ उच्च अदालतमा, यता के भन्छ सर्वोच्च अदालतमा हुनुभएको सरहरू पनि कन्ट्याक्ट छ होइन।
हजुर।
तर त्यही हो, अब टिचरलाई त्यही अनुसार हामीले पे गर्नुपर्ने हुन्छ होइन।
उम्, उम्।
त्योहरूको स्टुडेन्टहरूलाई हामीले लास्ट इयर पनि गर्ने प्लान गरेको, दुई चारजना त हुनुहुन्थ्यो, पाँच सातजना हुनुहुन्छ, 10जना नै हुनुहुन्छ। तर 10जनाले त्यो अब क्लासमा हामीले 35-40वटा क्लास दिनुपर्छ। अनि त्यो गाह्रो हुन्छ कि त्यो चाहिँ अलिकति गाह्रो हुन्छ।
ए
बरु यताउता नोटहरू खोजेर अब लहरूको लागि अथवा।
हजुर, बरु यस्तो गर्दा हुन्छ नि, अब हामी त यहाँ जोइन भइहाल्ने, हामीलाई थाहा थिएन, मतलब मलाई थाहा थियो कि चेन्ज गर्न पनि पाइन्छ, अरू अरू मतलब लेखा राजस्व सबैको हुन्छ भनेर।
हजुर
अब हामी त यहाँ जोइन गरिसके, अब पैसा पनि रिटर्न हुँदैन।
हजुर हजुर हजुर।
बरु थर्ड पेपरको हामीलाई पिडिएफ उपलब्ध गराइदिनु न, त्यो त सजिकरण गर्नु।
अब पिडिएफ हुन्छ हामीसँग भए अनुसार म एकचोटि सर हेर्छु, म यहाँ टिपेर राख्छु। न्यायको होइन त थर्ड पेपर। अब त्यो यस्तो गर्नु न, न्यायको पिडिएफ हामीसँग एक्सेप्ट गर्नुहुन्छ भने ठिक छ, म एकचोटि सङ्कलन गरेर दिउँला। बरु नासुको कोही मिल्छ भने नासुको थर्ड पेपरको थर्ड सेक्सन छ नि, त्यो पनि तपाईँलाई दिउँला।
हजुर
ए, त्यो त तपाईँहरूले पाइ नै हाल्नुहुन्छ।
हजुर।
अनि खरदारको त्यो न्यायको पनि दिउँला। अनि त्योभन्दा अझै बुक पाइन्छ भने एउटा बुक पनि लिनु न, तपाईँहरूलाई एकदम सजिलो हुन्छ त।
त्यो बुक त लिइहाल्छु।
हुन्छ, त्यो एकचोटि लिनु, म एकचोटि न्यायको थर्ड पेपरको होइन त। ल, म एकचोटि कोही सरसँग छ भने अथवा मसँग छ भने, हामीसँग छ भने म राखिदिउँला है, तपाईँलाई दिउँला।
खरिदारको थर्ड पेपरको सेक्सन सी पढाउने सरले न्याय पढाउनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्नु न, भइहाल्छ, उपलब्ध भइहाल्छ। अनि भएपछि पठाइदिनु न हामीलाई।
ए हुन्छ हुन्छ, ल म एकचोटि भएपछि गर्छु।
हस्, धन्यवाद सर।
हस् हस्। ल, एनइएको क्लास होइन र यो भन्नुभयो दिपिन कुमारजी। आज लेखाको 8देखि 9 भइरहेको छ है दिपिन कुमारजी, 8देखि 9 भएछ। तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर यो क्लासमा जोड दिएको हो कि तपाईँहरूलाई, त्यति हो है, सेड्युल हेर्नु होला। राजेश शाहजी हुनुहुन्छ। अर्को एकजना साथी हुनुहुन्थ्यो, पूर्णिमाजी हुनुहुन्छ, सचिता खनालजी हुनुहुन्छ। बोल्नुहोस् न तपाईँ, तपाईँको एक्जाम नदिनु भएको हो कि एक्जाम दिएर पनि सब्मिट नभएको हो, के अरे रिजल्ट नआएको हो?
होइन सर। होइन सर, मैले 16 गतेको चाहिँ पहिलोचोटि गर्दाखेरि क्लासरुममा गरेँ, त्यसमा सेन्ड नभएर मैले मेल गरेको थिएँ सरलाई पम्पाजको आइडीमा, जिमेल आइडीमा, म्यामलाई सोधेर।
हजुर हजुर
अनि त्यो चाहिँ मेरो चेक भएन 16 गतेको होइन।
हजुर
मैले मेल गरेको थिएँ, सायद हजुरले मेल हेर्नु भएन होला। अनि 23 गतेकोमा चाहिँ के भयो भने मैले क्लासरुमबाटै सेन्ड गरेको थिएँ भिडियो हेरेर होइन, कसरी गर्ने भनेर।
हजुर
अनि पछि पम्पाजबाट मलाई मेल आयो कि तपाईँको कपी आइपुगेको छैन, अर्कोचोटि राम्रोसँग गर्नु भनेर मेल आयो मलाई।
हजुर।
त्यसपछि त्यसमा पनि रिप्लाई गरेँ, फेरि त्यो पनि मेरो मेल चेक गर्नु भएन। मेरो दुइटै पेपरै चेक भएको छैन सर, 16 र 23 गते।
ल त्यसो भए खरदार हो नि तपाईँ?
हजुर सर, खरिदारको सेकेन्ड पेपरको।
मैले त्यहाँ वाट्सएप नम्बर राख्दैछु। अहिले एक्जाम दिइसक्नु भयो र अहिले नै?
हजुर, आजको सबमिट गरेको छैन, भोलि गर्छु सर।
ल, त्यो मैले वाट्सएप नम्बर दिएको छु एउटा सरको, त्यो नम्बर टिपेर राख्नु।
हजुर।
भोलि 10 बजे त्यो एक्जाम दिएपछि भोलि 11 बजेपछि 11देखि 2को बिचमा फोन गरेर सब्मिट गरेपछि फोन गर्नु। आयो भने आयो, आइहाल्यो, आएन भने मेल गरिदिनु, भइहाल्छ।
हजुर। अनि सर 16 र 23 गतेको पनि गरिदिउ त्यसमै एट्याच गरेर।
होइन नि, अब त्यो सोह्र त्यस्तो यस्तो हुन्छ नि त, त्यो चेक भएर आइसकेको हुन्छ टिचरलाई, त्यो मिल्दैन अब।
फेरि चेक गर्न मिल्दैन?
मिल्दैन नि त्यो, अब त्यो गइसकेको छ अरू सबै। अनि कहिले कुन सरले चेक गर्नुहुन्छ, कहिले कुन सरले चेक गर्नुहुन्छ, त्यही भएर अब त्यो गइहाल्यो।
ए हुन्छ सर, त्यही सोध्नु भएको। ए ए हुन्छ।
अबदेखि राम्रोसँग दिनु न, त्यो ठिक छ, त्यो पनि तपाईँलाई प्र्याक्टिस भयो नि त।
हजुर हुन्छ। अँ, त्यो त हो। हुन्छ सर।
त्यो भयो। अबदेखि चाहिँ त्यो नहोस् भनेर तपाईँको के प्रब्लम हो, वाट्सएपमा भिडियो कलै गरेर स्क्रिन सेयर गरेर सिकाइदिनुहुन्छ। यो नम्बरमा चाहिँ सेभ गरेर राख्नु होला।
ए हुन्छ सर, हस् sir, thank you sir.
ए दिपिन कुमारजी, प्रशासनको चाहिँ आज महेश कोहली सरको चाहिँ प्रब्लम छ, सरको उहाँ यता म्याम डिस्चार्ज हुनुभएको छैन, त्यही भएर हो। आजबाट गर्ने प्लान थियो, let's see है, आज भयो भने हामी नोटिस राख्छौँ, नत्र आज हुँदैन। Sorry for that. अहिले तपाईँले के गर्नुहोस्, यो के भन्छ, पर्खिनु है, यहाँ अर्कोबाट खोल्छु म। तपाईँले रिटर्नको सरी फर्स्ट पेपरको जिके पढ्दै गर्नुहोस् न, हामीले तपाईँहरूलाई त्यो उपलब्ध गराइदिएका छौँ। यो साइन इन हुन्छ मेरो, बोल्न मिलिरहेको छैन। ल दिपिन कुमारजी बोल्नुहोस्, मैले बल्ल दिएँ option.
Hello sir, good evening.
हजुर गुड इभिनिङ।
मैले यो के अरे प्रशासनको हो सर, आज भर्खरै हो जोइन गरेको।
यस्तो ए आज भर्खरै गर्नुभयो, ठिक छ। अब हाम्रो महेश कोहली सरको चाहिँ थोरै विविध कारणले भएको छैन, त्यही भएर यो अस्ति 3 दिन भयो क्लास अफ भएको यो रिटर्नको चाहिँ।
हजुर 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 हजुर।
अहिले जिके पढ्नु 7 देखि 8, आज सायद नासुको ओरिएन्टेसन छ क्या हो। अब डाइरेक्ट 9 देखि 10 म्याथ हुन्छ तपाईँहरूको आज।
ए 9 देखि 10 म्याथ होइन सर?
म्याथ हुन्छ। अनि तपाईँले के गर्नुहोस्, यो खाली टाइम छ भने तपाईँले साँच्चीकै पढ्न मन छ भने यो एकदमै यो एनइएको यो my course स्टडीमा गएर, माई कोर्समा गएर, एनइएमा गएर यो अन्तिममा छ नि जिके रिटर्न, यो 51वटा सर भ्याउनुहोस् एक लट यो 1-2 हप्तामा है।
हजुर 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 हजुर। ए ल।
यो एकदमै बेस्ट क्लास छ, सरले एकदमै उ गरेर पढाउनु भएको छ, मिहिनेत गरेर। अस्ति भर्खरै पढाउनु सक्नु भएको एक लट, त्यो फेरि पछि रिपिट हुन्छ। अहिले यो चाहिँ पढ्दै गर्नुहोस् यो, किनकि 50 मार्क्समा सोध्छ कि यो तपाईँहरूलाई
हजुर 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 हुन्छ।
है। यो पढ्दै गर्नुहोस्।
हस् सर, thank you.
हुन्छ हुन्छ, हस्।
हस्।
क्लास चाहिँ रेगुलर हुन्छ, टाइममा हुन्छ। अहिले सरको प्रब्लम भएर हो। ल अरू साथीहरूको हुनुहुन्छ सर पिडिएफ नोट केमा आउँछ, कसरी हेर्ने? स्टडीमै आउँछ क्या साथीहरू, स्टडीमै आउँछ। तपाईँहरू जस्तै जिकेको हेर्नु मन लाग्यो भने जिकेमा क्लिक गर्नु, अन्तिममा हेर्नु त नेपालको आर्थिक अवस्था भन्नेमा क्लिक गर्नु, आइहाल्छ यसरी। ल अरू को को हुनुहुन्छ? राजेश शाहजी हुनुहुन्छ, तपाईँलाई बोल्न मन छ भने भन्नु होला। कमलजी हुनुहुन्छ, बोल्न मन छ भने भन्नु होला।
हेलो सर।
हजुर हजुर,
नमस्ते सर।
नमस्कार।
सर, हिजो ओपन च्यालेन्जको जुन इक्जाम भएको थियो, त्यो रिजल्ट कसरी हेर्ने?
ओपन च्यालेन्जको रिजल्ट भयो सर? भएन ग्रुपमा? ए यस्तो भएको रहेछ, त्यो चाहिँ तपाईँको हाम्रो फेसबुकमा चाहिँ अपलोड हुनलाई समस्या देखायो।
हजुर।
हाम्रो ग्रुपमा चाहिँ राखेको रहेछ, एपमा राखेको छ होला, पर्खिने म हेर्छु एपमा कता छ
एकचोटि हेर्नु त सर।
ओपन च्यालेन्जको रिजल्ट। पर्खिनु है। ल पर्खिनु है, म त्यो हेरेर म तपाईँलाई भनिदिन्छु।
सर, एउटा अरू कुरा, हेलो।
हजुर हजुर
सर, जुन यो राइटिङ इक्जाम हुन्छ नि त्यो नासुको खरिदारको मेरो दुइटै कोर्स हो त, त्यो सर सटरडे मिलाइदिनु न, किनभने अरू दिन हुन्छ नि त्यो फेरि अब साँझमा टाइम मिल्छ इक्जाम दिनको लागि त फेरि त्यो बेला क्लास गर्ने कि त्यो राइटिङको इक्जाम दिने, त्यो बेला टाइमै मिल्दैन, त्यस्तो शनिबारको मिलाइदिनु न।
हजुर। त्यो अब यस्तो छ कि हाम्रो सबै सेड्युल मिलाएको छ होइन, त्यो गर्न एकदम गाह्रो भयो कि तपाईँले म्यानेज गर्नुपर्छ त्यो।
किन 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 किनभने सर, त सर किनभने शनिबारको त्यो त एउटै इक्जाम हुन्छ नि त्यो, मतलब फर्स्ट पेपरको त्यही ठाउँमा त्यो गरिदियो भने के हुन्छ कि अरूजनाको पनि टाइम मिल्छ सटरडे, किनभने धेरैजना होला जो एक्स्ट्रा काम गर्छ, त्यो दिन त इक्जाम दिन मिल्दैन।
हजुर।
त्यही भएर मेरो सर समस्या त्यस्तो भइरहेछ, त्यस्तो अरूको पनि होला सायद। अब यो होइन कि होइन त्यस्तो अरू कसैको पनि।
अरूले त खासै प्रब्लम देखाउनु भएको छैन, टाइम निकालि नै रहनु भएको छ। बिहान के टाइम छ तपाईँको?
सटरडेको हुन्छ कि भने राम्रो हुन्थ्यो।
होइन, बुधबार बिहान त समय हुन्छ नि त। एनजी सर, त्यो ओपन च्यालेन्जको रिजल्ट कहाँ राखिदिनु भयो? एपमा? यता कहाँ राखिदिनु भयो? ग्रुपमा? यसमा नि हाल्नु नि, पिडिएफहरू हालिदिनु। हुन्छ, त्यो अब यस्तो छ, तपाईँले बुधबार बिहान भ्याउनुहुन्न?
त्यो अलिक टाइम मिल्दैन, त्यही भएर सर।
बिहान त खाली होला नि त तपाईँको। यस्तो हुन्छ कि तपाईँलाई, हामीलाई त तपाईँ यस्तो हुन्छ, तपाईँलाई क्वेसन बनाउनु पर्यो, फेरि प्रिन्ट गर्नु पर्यो, टिचरकोमा लैजानु पर्यो, सबैको एकै दिन लिएर त हामीलाई सम्भवै हुँदैन कि, फेरि कलेक्सन गर्नु पर्यो, अनि फेरि खरदारको तपाईँहरूको समस्या तपाईँको पो नआउला, हाम्रो एक्जाम दिने थुप्रै हुनुहुन्छ, नासुको पनि त्यही दिन, खरदार नि त्यही दिन, फेरि एनए पनि त्यही दिन गर्दाखेरि के हुन्छ, अब फेरि यहाँ टिमहरू हाम्रो आधै कम हुनुहुन्छ, फेरि स्टाफहरू शनिबार बिदा हुन्छ, अनि फेरि तपाईँहरूको सपोर्ट चाहिन्छ होइन, तपाईँले पो दिन जान्नु भएको छ, अब नयाँ नयाँ जोडिनुहुन्छ उहाँहरूलाई फेरि हामीले सिकाइदिनुपर्छ, त्यो सिकाइदिँदाखेरि पनि अरू बार भयो भने हामीलाई सजिलो हुन्छ, त्यही भएर चाहिँ हामीले त्यो गरेको हो। अब तपाईँ एकजनाले हो, त्यस्तो धेरै कम्प्लेन चाहिँ आएको छैन है, क्लियर कुरा। तर त्यसको लागि अब अलिक पछि चाहिँ के गरिदिन्छौँ भने तपाईँहरूको अब नासुको फर्स्ट पेपरको एक्जाम लगत्तै दुईवटा एक्जाम हुन्छ क्या हप्तामा, सेकेन्ड पनि थर्ड पनि।
ठिकै छ सर, ठिकै छ।
त्यसको चाहिँ हामीले के गरिदिन्छौँ, एउटा चाहिँ शनिबार गरिदिन्छौँ, एउटा चाहिँ अरू बार गरिदिन्छौँ।
ठिक छ सर, त्यो राम्रो हुन्थ्यो सर।
ल त्यो गरिदिन्छौँ है। त्यो अब हामीलाई एकदमै उ भएर हो कि त, फेरि खरदारको शनिबार गऱ्यो भने नासुले नि खरदार ना शनिबार चाहियो भन्छ, फेरि एनएले नि भन्छ, यता नेपाल पुलिसको नि भइरहेछ, त्यो काम धेरै हुन्छ कि, त्यही भएर हो।
ए ठिक छ सर, ठिक छ।
ल ल ल ठिक छ। अब तपाईँको पनि कुराहरू त मैले बुझ्छु, दुई चारजना साथीहरूले अस्ति नै पनि भन्नुभएको थियो, त्यो हामीले एकचोटि लिन्छौँ है। पिडिएफ नोटको बारेमा बुझ्नुभयो। ल अरू केही समस्या छैन भने अब हामी आजलाई यति नै गर्छौँ। हामी आज 1.5 घन्टासम्म 4:30 बजीदेखि नै बसिरहेका थियौँ। हामी तपाईँहरूको हरेक दिनको समस्याहरू सल्भ गर्ने कोसिस गर्छौँ। तपाईँहरूको आफ्नो समस्या, जिज्ञासा, केही कम्प्लेन छ, हामीबाट कमी कमजोरी भएको छ भने त्यसको पनि हामी सल्भ गरिदिन्छौँ है। हरेक दिन बेलुका 5 देखि 6 बजीसम्म स्टुडेन्ट सपोर्ट क्लासमा जोडिनु भएको साथीहरू सबैजनालाई धन्यवाद। भोलि पनि यसरी नै जोडिनु होला र भोलि माघ सङ्क्रान्ति एक दुईजना साथीहरूले बिदा चाहियो भन्नुभएको छ, तर हाम्रो टिचरहरूलाई हामीले सकेसम्म क्लास गर्ने कोसिस गर्छौँ, तर सरहरूको व्यस्तता, सरहरूलाई पनि केही एक दिनको लागि रिफ्रेसमेन्ट रेस्ट चाहिएको छ भने हामी चाहिँ त्यो उ गराउँछौँ है त। त्यसको लागि नोटिस राख्छौँ। सबैजनाले के गरिदिनु, होममा गएर सेड्युलमा गएर तपाईँहरूले सेड्युल हेरिदिनु होला, त्यहाँबाट तपाईँहरूले बुझ्नुहुन्छ है त। ल यति कुरा जानकारी गराउँदै अहिले चाहिँ म बिदा हुन्छु। अब हाम्रो 6 बजीदेखिको आइक्यूको क्लास सुरु हुन गइरहेको छ। फेरि एकचोटि आइक्यू क्लासमा रिपिट गरेर।